म चाहिँ त जति गुरु भेटघाट गुरुसँग भेटेपछि चाहिँ हामीहरूलाई गुरुसँग छुट्यौँ न, त्यो विभिन्न नाङ्लो झुन्डाउने विभिन्न खालको त धेरै पछि उब्जिएको हो,
ए,
धेरै समय पछाडि उब्जियो तिनीहरू चाहिँ, पहिला त थिएन।
किनभने त्यो तपाईँहरूको पालामा ज्योतिनन्द हुनुहुन्थ्यो नि, होइन र?
मेरो पालामा थिएन, मेरो पालामा त जसमनीहरू मात्रै थियो,
ए जसमा ए
जसमनी साधुहरू मात्रै थियो।
ए ज्योतिनन्दसँग तपाईँको भेटघाट भएन त्यसो भए?
ज्योतिनन्दसँग भेटे पनि त्यति बेला त लागेको थिएन, गोठालासँगै गर्थ्यौँ, म पनि मन्दिरमा निकै गोठासँगै गर्थ्यौँ, माथि गैरगाउँमा पनि मन्दिरमा निकै सेवा गरेको, त्यसो गरेर गोठाला गर्थ्यौँ, मैले भदै भन्थेँ त्यति बेला।
ए ए ज्योतिनन्दसँग गोठालासँगै गर्नुहुन्थ्यो?
र ज्योतिनन्द त्यति उत्रिएको थिएन, उसको बाबु चाहिँ हलदार हो। धेरै पछाडि पो गुरुलाई योग साधन गरेर पनि धेरै समय पछाडि गुरुगुरुआमा मैले भेटघाट गराएर पनि गुरुगुरुआमाको स्वयंवर गरेर धेरै समय पछाडि मात्रै त्यो ज्योतिनन्दीहरू उत्रिएको त धेरै समय पछाडि हो।
ए ठिक छ, ठिक छ। किनभने त्यो तपाईँको जहाँ क्षेत्र हो त्यो क्षेत्रतिर त धेरै जसो त्यो समूहले पनि राम्रो प्रभाव पारेको छ। अनि तपाईँ फेरि राईको परिवारभित्रको कसरी यता आउनुभएछ त्यो एउटा बुझ्न चाहेको थिएँ मैले, त्यति मात्रै हो। अनि तपाईँ राई जोगदिल साम्सुहाङ राई भए पनि तपाईँले लिम्बू कुरा त फेरि मजाले बोल्नुहुन्छ, के धेरै लिम्बू नै सङ्गत भएर फेरि विवाह पनि लिम्बूसँगै गर्नुभएछ, त्यो खास चाहिँ सङ्गतै त्यस्तो भएर हो जोगदिलजी?
म
कस्तो जोगदिल गुरु कस्तो हो खास चाहिँ?
त्यो
सेवारो हो। भर्चुअली कनेक्टिङ किराँतको बसी बियालोको 63औं श्रृङ्खलामा आज हामी आइपुग्यौँ। 63औं श्रृङ्खलामा एकजना एकदमै होनहार व्यक्तित्व, किराँत धर्मको एकजना होनहार व्यक्तित्व मात्रै होइन, उहाँ चाहिँ एउटा उल्लेखनीय उदाहरणीय व्यक्तित्व पनि हुनुहुन्छ। त्यो बाद भरे कुराकानी क्रममा त्यो आउने नै छ। र आज मैले यस्ता व्यक्तित्व जोगदिल साम्सुहाङजीलाई लिएर आएको छु। र सर्वप्रथम विश्वभरबाट हेरिरहनुभएका, हामीलाई सुनिरहनुहुने किराँत धर्मावलम्बीहरू तथा शुभचिन्तकहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु नेपालबाट माङ मिङसुहाङ लिङ्देन। म आज त्यति लामो भूमिका बाँधिनँ, किनभने जोगदिल साम्सुहाङ सम्भवतः मलाई लाग्छ किराँत धर्मबारे अलिकति पनि के अरे पढेको, अलिकति भए पनि सुनेको व्यक्तित्वको लागि किराँत धर्मगुरु र गुरुआमाको बारेमा अलिकति भए पनि कसैले पढ्नु भएको छ, सुन्नु भएको छ भने जोगदिल साम्सुहाङ पक्कै पनि नौलो नाम होइन। त्यसैले गर्दाखेरि म उहाँसँग जोडिन्छु र उहाँको बारेमा मैले अगाडि भनिनँ, अब म उहाँसँग सिधै कुराकानी गर्न चाहन्छु। जोगदिल साम्सुहाङज्यू, हजुरलाई म आज यो बसी बियालोको 63औं श्रृङ्खलामा स्वागत गर्न चाहन्छु। सेवारो है।
सेवाहरू
अनि कस्तो छ हजुरलाई, आरामै छ? रुगामार्गीले र अहिलेको हावापानीले त केही असर त पुर्याएको छैन नि हजुरलाई, कस्तो छ?
अहिले जमानामा ठिकै छ भनौँ न, अब जुगले गर्दाखेरि रुढामार्गी थुप्रो लागिराखेकै छ, त अहिले चाहिँ अलि शान्त हुँदै जाँदैछ।
अब म हजुरसँग परिचय गर्न चाहेँ। म त हजुरलाई राम्रोसँग चिन्छु होइन, तपाईँ हामी त अब भेट भइरहेको व्यक्तित्व, अब होइन फुपाजु भदै साइनो अथवा विभिन्न हाम्रो साइनो परे पनि अहिले चाहिँ म तपाईँलाई त्यति चिन्दिनँ क्या अब यतिखेर चाहिँ होइन, यतिखेर किनभने विश्वभरका किराँत धर्मावलम्बी र शुभचिन्तकहरू हेरिराख्नु भएको छ, को रहेछ जोगदिल साम्सुहाङ भनेको चाहिँ को रहेछ भन्ने व्यक्तिहरूलाई लागिरहेको हुनसक्छ कसै कसैलाई। त्यसैले गर्दाखेरि हजुरसँग मैले कुराकानी गर्न चाहेँ। अहिले तपाईँ माङ्सेबुङमा हुनुहुन्छ, तर तपाईँको खास घर चाहिँ कहाँनिर हो, कसको छोरा, कसको नाति, यसो अलिकति तपाईँको परिचय बताइदिनुहोस् न जोगदिल साम्सुहाङज्यू।
मेरो घर चाहिँ पहिला चाहिँ खलङ्गे आदिपुरमा हो र मेरो बाबु राजवीर, मेरो बाजे चाहिँ हरिभक्त र अहिले यो लारुम्बामा माङ्सेबुङमा आएको चाहिँ 30-35 वर्ष भइसक्यो। त्यसो भएको हुनाले यहाँ आएर बसिराखेको छ गुरुको छिमेकी नै।
ए 30-35 वर्ष भयो। अनि तपाईँको परिवारको सबै विवरण सक्नु भएको कि अझै बाँकी छ जोगदिल गुरु, के छ?
अहिले परिवारको निम्तिको लागि
होइन, मैले भनेको चाहिँ भने तपाईँ, म एकैछिन हजुरलाई अलिकति रोकेँ।
अहिले मेरो परिवारमा पनि
तपाईँको बुवा आमा भन्नुभयो, त्यसपछि अनि तपाईँहरू कति भाइ कति बहिनी त्यो एकचोटि बताइदिनुहुन्छ? किनभने भरे किन पनि त्यो महत्त्वपूर्ण भने भरे त्यसमा अरू कुरा जोडिन्छ कि, त्यसले गर्दाखेरि त्यो मैले जान्न चाहेँ। हजुरहरू कति भाइ कति बहिनी मैले नै सोधेँ अब बरु।
मेरो बाबु वंशमा मेरो बाबुहरू दुई भाइ हो, मेरो बडा बाबु र बाबु दुई भाइ, र मेरो आमा चाहिँ कौशिला। त्यसो भएको हुनाले उहाँहरू हाम्रो जम्मै 6 भाइ 5 बहिनी, 6 भाइ 5 बहिनी जन्म्यौँ। त्यसो भएको हुनाले अहिले गुरुआमा चाहिँ मेरो दिदी काइलीको छोरी हुनुहुन्छ र अहिलेसम्म जीवितै माङको कृपाले गर्दा दुई भाइ दाजुभाइ छँदै नै छौँ। र नवीन सर पनि पहिला आश्रममा बस्नुभयो र त्यति बेला हामी प्रकुट नै चिनप्रति पनि थियौँ र अहिले घरि मात्रै काठमाडौँ बस्नुहुन्छ र भेटघाट पनि साह्रो भइएको छैन।
ठिकै छ, आज यसरी भेटघाट हुन जुराएको हो, अब तपाईँ हामी भेट हुँदैछौँ। तर अहिले चाहिँ हामी कुरा
अब पुरानो कुराहरूको निम्तिको लागि चाहिँ जो जानेको छ म भन्दै लान्छु, सरले चाहिँ सोध्दै लानुहोस्, म भन्दै लान्छु। जो जानेको सम्म चाहिँ
भनेपछि गुरुआमाको चाहिँ तपाईँ मामा पर्नुभयो,
मामा कान्छा
कान्छा मामा। अनि गुरुसँगको साइनो चाहिँ कसो फेरि तपाईँको?
ओ गुरु चाहिँ भदै हो। गुरुको बाजे कान्छाको छोरी लिएको मैले। महागुरु साइला, गुरु चाहिँ जेठाको नाति र मेरो ससुरा कान्छा हो। मेरो ससुराको नाम चाहिँ सिंहध्वज भन्थ्यो।
अनि अब रमाइलो पाटो क्या यहाँनिर। यस्तरी हुन त हाम्रो सम्प्रदायमा धेरै छ, उहाँको पनि दुईवटा साइनो क्या मैले कोट्याएँ नि त। त्यसो भए तपाईँ र गुरु चाहिँ कसो हो, तपाईँहरूको साइनो चाहिँ कसो हो?
साइनो गुरुले फुपाजु नै भन्नुहुन्छ, मैले चाहिँ अब गुरुको गुरु नै भन्नुपर्छ। अवतारी गुरु भनेको त गुरु नै भन्छु, उहाँले चाहिँ फुपाजु नै भन्नुहुन्छ। गुरुआमाले पनि मामा नै भन्नुहुन्छ, मैले चाहिँ गुरुआमै भन्छु उहाँहरूलाई। उहाँहरूले अवतारीहरू हो।
यो मैले अहिले यहाँ जोगदिल साम्सुहाङजीलाई यहाँ ल्याएको छु। उहाँसँग चाहिँ दोहोरो साइनो छ हाम्रो गुरु परिवारको, यहाँहरूलाई त्यो बताउन चाहेँ। गुरुआमाको कान्छा मामा उहाँ हुनुहुन्छ भने अर्कोतिर फेरि गुरुको फुपू को श्रीमान हुनुहुन्छ, फुपाजु हुनुहुन्छ। अनि त्यसले गर्दाखेरि दोहोरो साइनो, त्यही भएर मैले उहाँलाई जिस्काएँ कि तपाईँहरूको साइनो कसो हो भनेर त्यो, किनभने यस्तो साइनोहरू विशेष गरी हाम्रो हुन त सबै ठाउँमा होला म भन्न सक्दिनँ, तर लिम्बुवान क्षेत्रमा हेर्ने हो भने अधिकांश परिवारमा यस्तो छ। अनि त्यसो गर्दा के भन्छ भने होइन, हाडपट्टिकै साइनो कोट्याउने नि, त्यतैपट्टिको पछ्याउने भन्छन्, कहिले के भन्छन्, त्यस्तै भएर जस्तै गुरुले फुपाजु भन्नुहुँदो रहेछ उहाँलाई, नत्र त मामा ससुरा पर्नुहुन्थ्यो उहाँ फेरि होइन। अब हो त्यस्तो के, त्यो मात्रै मैले कोट्याउन चाहेको थिएँ। उहाँ र गुरुज्यूको निकै लामो बसुट छ, करिब 2022-23 सालदेखि हुनुपर्छ। गुरुज्यू 11 वर्षको हुँदादेखि नै तपाईँहरू सँगै हुनुभएको नि होइन जोगदिलज्यू?
सँगै नै हामी डुल्यौँ गुरुसँग। गुरु 11 वर्ष अवस्था हुँदाखेरि भेटघाट भएपछि हामी छुट्यौँ न, अहिलेसम्म बसिराखेकै छौँ। र यता त गुरुले डोराउने कुनै पनि थिएन, धर्ममा लागेको थिएन मान्छेहरू। त्यसो भएको हुनाले महागुरुको पालोकोहरू फाल्टै भइगएको थियो। र जति पनि गुरु भेटेपछि गुरुलाई मैले साथी दिएकै थिएँ। दमक जाँदा, रवि जाँदा, जहीँ जाँदा पनि गुरुलाई मैले साथी दिन्थेँ, अरू साथी कुनै पनि थिएन, हामी दुई भाइ डुलिन्थ्यौँ तलमाथि रिक्सामा पनि।
म हजुरलाई अलिकति रोकेँ जोगदिल साम्सुहाङज्यू, म अलिकति रोकेँ ल। सुरुमा भेट हुँदाखेरिको यसो सम्झना छ तपाईँलाई?
सम्झना अलिअलि छ सर।
अलि यसो बताइहेर्नुहोस् त कस्तो हुनुहुन्थ्यो? गुरुको त लामो केस थियो होला, उहाँ त्यतिखेर त बालागुरु भनिन्थ्यो होला, भनिनुहुन्थ्यो होला होइन? एकचोटि यसो सुनिहेरौँ न कस्तो।
गुरुको केस लामो हुनुहुन्थ्यो। त्यता गुरुको बोजूले बुनेको खाडीको नै पिटम्बरू लगाउनु भएको थियो, जामा पगरी पनि गुरुले लगाउनु भएको थियो गुरुको बोजूले बुनेको। र गुरुलाई पनि सुनको कुण्डल बोजूले बुनिदिया चाहिँ बनाइदिएको थियो। र त्यति बेला गुरुसँग भेटेपछि गुरुले पनि मलाई चिन्नुभयो, मैले पनि चिनिहालेँ। गुरुले बालागुरु रहेछ भनेर मैले चिनेँ, बालागुरु बालागुरु मात्रै भन्थेँ मैले। उहाँले चाहिँ अब बल्ल साथी आउनुभयो, तपाईँ त अब साथी बनाउँछु, अब अरू छैन, मलाई मद्दत दिनुपर्छ, यतो घुमफिर गर्दाखेरि मद्दत दिनुपर्छ, अरू म साथी छैन, तपाईँ त गुरुले। त्यसो गर्दाखेरि मन्दिरमा धेरै समय बसियो र हिँडुल गरियो। धेरै समय पछाडि मात्रै यता गुरुलाई व्यवस्था गरियो। र पहिला त डुलिन्थ्यौँ गुरुसँग, र त्यति बेला गुरुको आँखा पनि निकै बल्ने, मैले गुरुको आँखामा हेरिबस्थेँ। गुरुलाई मैले छर्लङ्ग नै चिनेँ त्यति बेला, उहाँले पनि चिन्नुभयो। त्यसो भएको हुनाले हामीले सँगसँगै नै डुलिन्थ्यौँ। र पछाडि मात्रै अरू अरू वरपर बढ्दै लगेको त पछाडि मात्रै हो, पहिला त दुई भाइ।
अनि एकैछिन है, हजुरलाई त्यतिखेर चाहिँ गुरुजीले के भन्नुहुन्थ्यो? अहिले पो फुपाजु भन्नुहुन्छ, त्यतिखेर चाहिँ के भन्नुहुन्थ्यो? कान्छा भन्नुहुन्थ्यो कि के भन्नुहुन्थ्यो खास चाहिँ, कि जोगदिल भन्नुहुन्थ्यो?
त्यति बेला जोगदी गुरु नै भन्नुहुन्थ्यो,
हजुर।
जोगदी गुरु नै भन्नुहुन्थ्यो त्यति बेला। तर म त गुरु होइन, म त जोगदिल मात्रै भन्ने मैले भन्थेँ त्यति बेला।
ए भने अनि त्यतिखेरकै म हजुरलाई सम्झाउन भनौँ पुरानो कुरामा लान खोजेँ।
र हामी डुलिन्थ्यौँ र गुरुसँग
जति बेला चाहिँ वर्तमान गुरुज्यू धेरै जसो अधिकांश समय अथवा भनौँ धेरै जसो चाहिँ तल फुलुङ्गीमा माई र देउमाईको किनार के अरे सङ्गम स्थल होइन, त्यहाँ फुलुङ्गीमा नै उहाँ प्राय बस्नुहुन्थ्यो। त्यतैतिर भनौँ ध्यान तपस्या पनि गर्नुहुन्थ्यो। अनि बालागुरु भन्ने चिनिन्थे, मान्छेहरू आएर यसो आफ्नो हेरखोर गराउँथे। त्यतिखेर तपाईँ पनि हुनुहुन्थ्यो?
फुलुङ्गेमा सुरु गर्ने त हामीहरू नै हो सर। र गुरुले मलाई सल्लाह दिइराख्नुभयो, फुलुङ्गे गुफा बस्नुपर्छ 6 महिना भन्नुभयो र गुरुले सल्लाह दिइराख्नुभयो। अन्त कुरम्बाको 4 भाइ लौतिर झार्नुभयो, हाम्रो दाजुभाइ 4 भाइ गर्दा जम्मा 5 भएर हामी झऱ्यौँ। गुरु समेत उहाँहरूले 5 भाइ झर्नुभयो, 10 भाइ भएर हामीले गुफामा बस्यौँ।
एकछिन हजुरलाई फेरि अलिकति रोकेँ। त्यो चाहिँ पछि 2027 सालतिरको 6 महिना गुफा साधनको तपाईँले कुरा सुरु गर्नुभयो। मैले त्यो चाहिँ त्योभन्दा अलिक अगाडिको कुरा गरेको।
त्यहाँदेखि अगाडिको कुरा चाहिँ गुफादेखि अगाडिको कुरा त निकै लामो छ। पहिला गुरु जन्मिएको समेत गुरुको बोजूले मलाई भनिराख्नु भएको छ, तर त्यो लामो जान्छ त्यो चाहिँ। अहिले गुरुदेखि यता गुरु जन्मिएकोदेखि यता मात्रै म भन्दै लान्छु सर।
होइन, मैले हजुरसँग जोगदिल सर, हजुरसँग मैले बुझ्न खोजेको चाहिँ के भने 27 सालमा गुफा साधन फुलुङ्गीमा गर्नुभयो, त्योभन्दा अलिक अगाडि पनि गुरु चाहिँ फुलुङ्गीमा के अरे सेवाहरू लगाउनुहुन्थ्यो नि त होइन?
गुरुको बोजूले चाहिँ मलाई भन्नुभयो जे
त्यतिखेर बालागुरु भनेर चिनिनुहुन्थ्यो। अनि मान्छेहरू उता जितपुर पारीको जितपुरबाट अनि लगायत विभिन्न ठाउँबाट आउँथ्यो। त्यतिखेर पनि तपाईँहरूसँगै हुनुहुन्थ्यो भनेर सोधेको।
त्यति बेला हामी सँगै नै थियौँ। जति फुलुङ्गीमा झर्दा त हामी सँगसँगै झर्थ्यौँ, सँगसँगै आउँथ्यौँ। पहिलादेखि गुरुसँग भेटघाट भएपछि त
त्यतिखेर गुरुले साह्रै भविष्यवाणीहरू गर्नुहुन्थ्यो अरे नि त, तपाईँलाई सम्झना छ त्यस्तो केही?
भविष्यवाणी गर्नुहुन्थ्यो गुरुले। गुरुले के भन्नुहुन्थ्यो भने अब धेरै सम्म जनतालाई चाहिन्छ, सम्म जनतालाई मानव जनता बिना हुँदैन हामीलाई, समाज सुधारको निम्तिको लागि साथी मलाई दिनुपर्छ र समाज जनता धेरै बढाउनु पर्छ, समाज जनता बढे सेवा भक्त गर्नुपर्छ, सेवाको भरले मात्रै बाँचिने दिन आउँछ। भविष्यमा धेरै खालको व्यथा पनि आउँछ, युद्ध पनि हुन्छ भन्नुहुन्थ्यो गुरुले। त्यति बेला भविष्यवाणी गर्नुहुन्थ्यो, मैले चाहिँ सुनिबस्थेँ त्यति बेला।
अनि चराचुरुङ्गीहरू पनि आएर गुरुकोमा खेल्थे भन्थे हो, त्यस्तो देख्नुभयो तपाईँले?
चराचुरुङ्गी अरू चाहिँ मैले त देखिनँ, जति गुरुले जप तप गर्दा चाहिँ अलिअलि अलग झलक चाहिँ अलिअलि म पनि झन्डै झन्डै कला छला चाहिँ अलिक देख्थेँ जस्तो लाग्थ्यो अलिअलि।
अनि त्यतिखेर भेटघाट गर्ने मान्छेहरू कतिको आउँथे त्यो के अरे फुलुङ्गीमा चाहिँ, त्यो यो गुफा साधनभन्दा अगाडिको कुरा?
फुलुङ्गीमा सेवा नै आउँदै थियो त्यति बेला।
हजुर।
धार्मिकको चाहिँ माथि फुलुङ्गी माथि नै आउँथ्यो, डाँडामाथि नै। धार्मिकमा नलाग्ने त तल बलुवामै बस्थ्यो ज्यादै सेवा गर्दाखेरि।
ओके, अब त्यो 27 सालमा जाउँ न त। 27 सालतिर त्यो जतिखेर गुफा साधनको कुरा अघि तपाईँले सुरु गर्दै हुनुहुन्थ्यो, मैले तपाईँलाई अलिकति रोकेँ। ल अब त्यसको तपाईँले सुरु गर्नुहोस् न, कसरी तपाईँहरूको सल्लाह सुरुमा कसरी भयो? अब त्यसमा त कुरुम्बाको लाउतीहरू पनि निकैजना आउनुभयो, तपाईँहरू पनि हुनुहुन्थ्यो, कसरी सुरु गर्नुभयो त्यो अलिकति बताइदिनुहोस् न।
त्यति बेला गुरुले भन्नुभयो अब हामीलाई जप तप नगरी हुँदैन, जप तप गर्नुपर्छ भने लौतीहरू पनि सम्झाउनु भयो, मलाई पनि सम्झाउनु भयो। र मेरो दाजु अन्तरे पनि 6 महिना बस्नुभयो गुरुसँग नै र जप तपमा बस्यो। म चाहिँ गोठ कटेर बनाएर राखेर गुरुको बस्ने टुङ्गो गरेर राखेर त्यहाँदेखि अलिक दिन फर्केँ, तर गुरुलाई तर भेट्नु झर्थेँ र गुरुको दर्शनमा झरिरहन्थेँ। र त्यति बेला तल पनि जति सेवा बखतमा सेवा जग्गे बनाउने मै नै हो, माथि गैर गाउँमा पनि जग्गे कुण्ड बनाउने मै नै हो, साथीहरू डिजाइन दिने यताउता अरखोटो गर्ने मै नै गुरुले राखिदिनु भएको थियो।
ए भनेपछि तपाईँ पनि योग साधनमा बस्नुभयो कि भएन त्यतिखेर चाहिँ 27 सालमा गुरुसँग 6 महिना बस्नु?
योग साधनमा चाहिँ जति गुरुसँग भेटेपछि म पनि योग साधनपट्टि अलिअलि लागियो र 1-2 साल त अब योग साधनमा लागियो र अलिअलि माङको कृपाले गर्दाखेरि गुरुको आशीर्वादले मामुली यताउता योग साधन गरियो र मामुली
तपाईँलाई चाहिँ त्यस्तो कुनै पहिचान आएन त्यो फुलुङ्गीमा योग साधन गर्दा?
अलि थोरै थोरै चाहिँ अलिअलि चाहिँ आयो भन्नु पर्यो। संसारमा गुरुले बताएको कुराहरू पुग्ने रहेछ भन्ने मैले पनि अलिअलि अध्ययन गरेँ। त्यति बेला गुरुलाई सोधिरहन्थेँ मैले पनि, भविष्य के हुने हो, कसो हुने भन्थेँ। त्यति बेला गुरुले भविष्यमा ठाउँ ठाउँमा धेरै मान्छे पनि बिगडा हुँदै जान्छ, धेरै मर्दै पनि जान्छ, युद्ध पनि हुँदै जान्छ, मार्गी पनि निकै लाग्छ भन्नुहुन्थ्यो गुरुले। अन्त मैले सोधिरहन्थेँ त्यस्तो कुराहरूलाई, गुरुले चाहिँ बताइरहनुहुन्थ्यो, मैले सोधिरहन्थेँ गुरुलाई।
अनि त्यसपछि त्यो सकेपछि तपाईँहरू चुक्चिनामा माङ्गिम जानुभयो होइन?
चुक्चिनाम्बा गयौँ तल सेवा सकेपछि माथि पनि जग्गे कुण्डाहरू बनाउने महिने
हजुर, हो। त्यहाँको अलिकति त्यहाँको पनि अब खुब चर्चा आइरहन्छ। अब योभन्दा अगाडि नै हाम्रो जगत लाउतीसँग पनि हामीले कुरा गऱ्यौँ, अब तपाईँ पनि योसँग सम्बन्धितै हुनुहुन्छ, त्यहाँको पनि अलिकति सुनाउनु न त चुक्चिनामा माङ्गिम पनि।
माथि चुक्चिनाम्बामा जगत लौतीहरू पनि आउनुभयो माथि चाहिँ, र उनीहरूले पनि सघाउनु भयो। जब तबमा त लागेन, यसो काम चाहिँ सघाउ धेरै नै उसले पनि गर्यो। जगत लौतीको उसको काका माइला, जुगे माइलाहरू र जुगे माइलाले जप तप गर्यो, दोकाने माइलाले जप तप गर्यो।
उपरान्त अरूले त साह्रो जप तप गर्नु सकेन नै।
ए सुन्दै हुनुहुन्छ? यहाँ अलिकति डिस्टर्ब भयो। अनि त्यतिखेर मैले भन्न खोजेको थिएँ के भने चुक्चिनामामा चाहिँ माङलाङ ताकमा गर्ने कार्यक्रम थियो होइन?
जी मङ्गताकमा थियो त्यति बेला।
हजुर,
जम्मा हामीले बत्ती कति बाल्यौँ भने 1008 बत्ती बाल्यौँ हामीले त्यति बेला। माथि कपडाले छायौँ, अन्त भित्री बत्ती बाल्ने चलन थियो। गुरुले बत्ती बाल्न लगाउनु भयो मलाई, अन्त मैले नै प्रतिनिधि गुरुले मलाई नै खटाउनु भयो र बत्ती मैले नै बालिदिएँ त्यति बेला।
त्यो जमानामा 1008 बत्ती भनेको त धेरै होला नि त होइन? पहिलोचोटि होला त्यति धेरै बलेको त।
निकै नै हो त्यति बेला, अरू अरू बत्ती थिएन, बाँसको टोक्री तातेर विभिन्न गरेर पनि हामीले बत्ती बाल्थ्यौँ।
ए कस्तो कस्तो भन्नुभयो? बाँसको टोकरी कस्तो? बाँस काट्ने? हजुर।
बाँसको टोक्री काटेर त्यसको आँखा ठिक्क राखेर त्यसमा तेल लगाएर बत्ती बाल्थ्यौँ।
ए अनि बत्ती चाहिँ के को बाल्ने फेरि? धागो नै हो?
बत्ती चाहिँ हामीले धागो लगाएर बाल्थ्यौँ। त्यो दियो कलश चाहिँ त 22वटा मात्रै त्यति बेला गुरुको बोजूले कमाउनु लगाएको थियो।
ए
ताबोको 22वटा कलश दियो। अन्त उपरान्त खालि ज्यादी बाँसको टोक्रीकै हामीले दियो बनाएर बाल्यौँ।
ए म त त्यो गाउँतिर दियो बाल्दाखेरि अर्कै के एउटा फुल हुन्छ नि, के बाल्छ नि, के को के भन्छ त्यो ठ्याक्कै मलाई नाम आएन होइन, त्यो पो बाल्नु भएको कि भनेर नि, त्यो के बाँसको टोकरीमा त्यसै तेल।
हामीले
हजुर।
त्यो दियो बाँसकै टोक्री बनाएर दियो बनाएर बाल्यौँ। फुलुङ्गीमा पनि त्यसरी नै गऱ्यौँ। फुलुङ्गीमा पनि 1808 बत्ती त्यो बाँसको टोक्री तल पनि बालेको, माथि गएर पनि त्यसै नै गऱ्यौँ।
त्यस्तो दिनहरू पनि थिए रहेछ कुनै दिन है, बाँसको टोकरीको दियो बालेर दियो बनाएर बाल्ने दिन पनि थियो रहेछ। अनि त्यो बाँस चाहिँ कुन जुन बाँस पनि हुने कि मालबाँसै चाहिने?
त्यस्तो चलन थियो, दियो पाइएन, दियो नाप त्यस्तै गरियो र त्यसो गर्दै लाँदा लाँदा सेवा गर्दै गइयो। जति पनि गुरुले भन्नुभएको कुरोहरू मैले पनि मान्ने, जति गुरुले अराएको काम गर्ने, यता जाउँ भन्दा त्यतै जाने र जप तप गर्नु चुलीमा पनि एकखेप गयौँ, फाल्टो ठाउँमा पनि गयौँ गुरुसँग। र गुरुसँग हामीहरू छुट्यौँ न, अहिलेसम्म पनि त्यहीँ त्यहीँ नजिकै नै छौँ, भेटी नै रहन्छौँ। र अब गुरु गुरुआमाको सम्बन्धमा पनि तपाईँले एक दुई शब्द सोध्नुहोस् न सर, म भनिदिन्छु।
ए होइन, बाँकी छ, हामी आउँदैछौँ, अझै निकै बाँकी छ नि। अझै बाँकी छ। मलाई त्यो खसखस लागेको चाहिँ के भने मैले याद नगरेको रहेछु कि बाँसको आँख्लामा काटेर त्यो छेउमा काटेर चाहिँ त्यसको दियो बनाएको भनेको चाहिँ मैले नसुनेको रहेछु कि। उहिले उहिले गाउँमा धिरी भन्थ्यो क्या अरे, त्यो बाँसको पानी बोक्ने भाँडो चाहिँ थाहा थियो होइन, दुलो पारेर झ्याम्पलले दुलो पारेर त्यो भालु बाँसमा। यो तपाईँले बाँसको आँख्लामा काटेर जुन दियो बनाउने भन्नुभयो त्यो चाहिँ के मालबाँसको कि के को हुन्थ्यो जोगदिल गुरु? मालबाँसको हो
त्यो मसिनो मसिनो खालको बाँस हुन्छ, चुली बाँस
त्यो? निगालो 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 कि के भन्ने?
निगालो।
ए
यता वारीभित्र खानी नै थियो, त्यहाँ काटी लिएर दियोहरू बनायौँ। दियो बनाएर त्यो दियोबाट त्यही नै बाल्यौँ हामीहरूले।
अनि त्यस्तो कलश चाहिँ के को बनाउनु? कलश पनि बाँसकै बनाउनु?
कलशहरू चाहिँ कलश त त्यति बेला धेरै राखिएन, दियो मात्रै बाल्यौँ।
ए
कलश चाहिँ त त्यही 25-26वटा मात्रै बालियो, अझै राखियो, कलशै थिएन त्यति बेला।
हजुरलाई जस स्वादिलो कुरा सुनियो, हजुरलाई एउटा सोध्नु मन पऱ्यो। अब त्यो तपाईँहरूको क्षेत्रको अलिक माथितिरकोहरू त प्रायः राईहरू त अर्कैतिर लाग्थे होइन, यस्तो नाङ्लो झुन्डाउनेतिर लाग्थे क्यारे, तपाईँ कसरी चाहिँ यतातिर लाग्नुभयो खास चाहिँ?
म चाहिँ त जति गुरु भेटघाट गुरुसँग भेटेपछि चाहिँ हामीहरूलाई गुरुसँग छुट्यौँ न, त्यो विभिन्न नाङ्लो झुन्डाउने विभिन्न खालको त धेरै पछि उब्जिएको हो,
ए,
धेरै समय पछाडि उब्जियो तिनीहरू चाहिँ, पहिला त थिएन।
किनभने त्यो तपाईँहरूको पालामा ज्योतिनन्द हुनुहुन्थ्यो नि होइन र?
मेरो पालामा थिएन, मेरो पालामा त जसमनीहरू मात्रै थियो,
ए जसमा
जसमनी साधुहरू मात्रै थियो।
ए ज्योतिनन्दसँग तपाईँको भेटघाट भएन त्यसो भए?
ज्योतिनन्दसँग भेटे पनि त्यति बेला त लागेको थिएन, गोठालासँगै गर्थ्यौँ, म पनि मन्दिरमा निकै गोठालासँगै गर्थ्यौँ।
ए ए ज्योतिनन्दसँग गोठालासँगै गर्नुहुन्थ्यो?
माथि गैरगाउँमा पनि मन्दिरमा निकै सेवा गरेको, त्यसो गरेर गोठाला गर्थ्यौँ, मैले भदै भन्थेँ त्यति बेला। र ज्योतिनन्द त्यति उत्रिएको थिएन, उसको बाबु चाहिँ हलदार हो। धेरै पछाडि पो गुरुलाई योग साधन गरेर पनि धेरै समय पछाडि गुरुगुरुआमा मैले भेटघाट गराएर पनि गुरुगुरुआमाको स्वयंवर गरेर धेरै समय पछाडि मात्रै त्यो ज्योतिनन्दीहरू उत्रिएको त धेरै समय पछाडि हो।
ए ठिक छ ठिक छ। किनभने त्यो तपाईँको जहाँ क्षेत्र हो त्यो क्षेत्रतिर त धेरै जसो त्यो समूहले पनि राम्रो प्रभाव पारेको छ। अनि तपाईँ फेरि राईको परिवारभित्रको कसरी यता आउनुभएछ त्यो एउटा बुझ्न चाहेको थिएँ मैले, त्यति मात्रै हो। अनि तपाईँ राई जोगदिल साम्सुहाङ राई भए पनि तपाईँले लिम्बू कुरा त फेरि मजाले बोल्नुहुन्छ, के धेरै लिम्बू नै सङ्गत भएर फेरि विवाह पनि लिम्बूसँगै गर्नुभएछ, त्यो खास चाहिँ सङ्गतै त्यस्तो भएर हो जोगदिलजी?
म
कस्तो जोगदिल गुरु कस्तो हो खास चाहिँ?
त्यो चाहिँ के हुन्छ भन्दाखेरि उनीहरू अलिकति त्यो बिजुवा काम गर्ने हुनाले मसन खेलाहरू धेरै मान्छे बिगारेको देखियो। अलिकति मसन खेला छ उनीहरूसँग। म चाहिँ धर्म लागेपछि एकहोर लागियो, जति भेटाट भएपछि जप तपमा लागि गइयो। यताउता अब गुरुले मन्दिरमा हेरकोरमा राखिदिनु भयो, त्यहाँदेखि मैले यो धर्म छाडिनँ। अरूले पनि कसैले पनि मलाई फकाएन पनि, फकाउनु पनि सकेन, बोलाउनु पनि सकेन पनि।
त्यही तपाईँ यता यतै भएर त्यही भएर अलिकति लिम्बू भाषासँग नि नजिक पनि हुनुभयो। लिम्बू नै धेरैले त अब लिम्बू भाषा बोलेपछि लिम्बू नै हो कि क्या हो भन्न पनि थाल्यो होला होइन, त्यस्तो नि भयो होला। अनि हजुरलाई अब मैले अलिकति पछि अघि तपाईँले बताउन चाहेकोतिर ल्याएँ। अब गुरु गुरुआमासँग हिँड्ने क्रममा विशेष गरी अहिले जहाँ गुरु गुरुआमा बस्नु भएको छ, निजी आश्रम बनिएको छ, त्यो ठाउँ छान्नको लागि त धेरै ठाउँ घुम्नु पर्यो। तपाईँ सँगै हुनुहुन्थ्यो नि होइन? जस्तै झापाको विभिन्न ठाउँहरू, पाँचथरका विभिन्न ठाउँहरू घुम्नु भएको छ।
सँगसँगै हुन्थ्यौँ।
पहिला गुरु आश्रम कहाँ बनाउने त, कहाँ चाहिँ बस्ने हो त भनेर घुम्नु भएको छ नि त। त्यसको बारेमा अलिकति बताइदिनुहोस् न, तपाईँहरू कहाँ कहाँ कसरी घुम्नुभयो, कुन कुन ठाउँ हेर्नुभयो होइन? जस्तै वीरबहादुर योङाङहरूसँग लगायत पनि थिए।
यो सम्बन्धमा चाहिँ अब सर म एक दुई कुरा बताउँछु जो जानेको सम्म। र जति पनि गुरुगुरुआमा भेटघाट गराउने पनि मै नै हो। गुरुआमा माग्ने उत्रेको हुनाले माथि गैरकोमा लगेर धर्ममा लगाइयो, लाग्यो। लागेपछि धेरै समय पछाडि स्वयंवर गराइयो। गरेपछि गुरुलाई बस्ने ठाउँ धेरै खोज्नुभयो। हाम्रो आदिपुर खलङ्गेमा तपाईँले त्यो मिलाइदिने ठाउँ राम्रो छ भन्ने भयो।
ए एकैछिन लो, हजुरलाई मैले रोकेँ, मलाई अलिकति जानकारी नभएको कुरा आएछ। गुरुआमाको लाई भेट गराउने, अब अहिलेको भाषामा त लमी भन्छ क्या अरे होइन, जस भेट गराउने देखादेख गराउने काम चाहिँ तपाईँले गर्नुभएको छ। यो कुरा चाहिँ अघि छुट्या रहेछ। म अब अर्को जग्गाको एकछिनमा आउँछु, यही बारेमा कुराहरू हुन्थ्यो। सुरुमा भेटघाट चाहिँ कसरी गराउनु भयो त बुझौँ न त कसरी?
त्यो कसरी भेटघाट गर्ने भने चाहिँ
सुब्बा वीरखध्वज, एकछिन है, सुब्बा वृखध्वज साबाको छोरी गुरु अहिलेको गुरुआमा हुनुहुन्छ पवित्र आङमा। के सुब्बा वृखध्वज सामा पहिलेदेखि नै किराँत धर्ममा यतापट्टि आबद्ध हुनुहुन्थ्यो कि कस्तो हुनुहुन्थ्यो जोगदिल सर?
बिर्खादो सापा भन्ने त्यो भेना चाहिँ धर्ममा थिएन, तर आस्था चाहिँ राख्ने हो, स्वइच्छा गर्ने त धर्म लागेको थिएन। तर गुरुआमालाई माङले नाभेको बिमारी हो, मेरैमा नै हेरको गर्नु गुरुआमाको आमाले ल्याए दिदीले, अन्त मैले हेरको गरिदिएर गुरुआमा त माग्न उत्रिएको छ, मन्दिरमा लानुपर्छ भने दिदी भेनाहरू भने। त्यहाँदेखि मन्दिरमा उसको भोलि भेनाले पठाइदिनु भयो। पठाएर गुरुगुरुमा भेटार गराएँ। भेटार गराएपछि चिनापर्ती गराएँ। त्यहाँ त्यसो गर्दै गर्दै धेरै समय पछाडि मात्रै यो स्वयंवरको कुराहरू त आयो।
एकैछिन है हजुरलाई रोकेँ फेरि।
जब गुरुलाई
त्यतिखेरको त्यो मन्दिर त अब त्यो यो तपाईँको उत्तरेको कुरा भयो, अहिलेको माङसेबुङकोदेखि ठ्याक्कै पारिपट्टि उत्तरेको कुरा होला गुरुआमाको भनेपछि होइन, रतुवा बेसीतिरको कुरा। अब त्यहाँबाट तपाईँ मन्दिर भनेको त माङिम उता चुक्चिनाममा होइन,
चुक्ची नाम्बा
त्यति टाढा जानुभयो, निकै टाढै छ नि जाँदा त।
पहिलाको जमानामा चुक्ची नाम्बा त एक बिता जस्तो मात्रै लाग्थ्यो।
ए
सेवा लाउने नै पुग्थ्यौँ माथि, 7-8 जस्तो लाग्दै थिएन एक बैसोमा त।
ए अब अहिले सम्झिँदा त टाढा जस्तो लाग्छ नि त।
गुरुआमा मैले
ए ठिकै छ। भनेपछि मन्दिरमा जानुपर्छ भनेर भन्ने कुरा भयो। अनि चुक्चिनामा माङिममा लानुभयो। चुक्चिनामा माङिममा त गुरुको के अरे बोजू जोगदिल, ए के अरे जोगदिल भन्दा जोगमाया तुम्बाको हुनुहुन्थ्यो नै, अनि काका के अरे बद्रीनन्द तुम्बाको हुनुहुन्थ्यो होइन, अब गुरु पनि हुनुहुन्थ्यो। अनि त्यसरी भेटघाट भयो सुरुमा चाहिँ होइन।
गुरुआमासँग भेटघाट गराएँ गुरुसँग, त्यहाँदेखि गुरुको बोजूसँग पनि भेटघाट भइयो। गुरुको बोजूले मलाई सबै भनिराख्नु भएको थियो। र पहिला गुरु गुरुआमा स्वयंवर नभइकन गुरुको बोजूले चाहिँ के भन्नुभयो भने चाहिँ गुरु चाहिँ जति पनि उता बुहारी ल्याएपछि, चेम्जोङमा बुहारी ल्याएपछि अब गुरुपिता त पुण्यप्रसाद हो, उहाँलाई बिहा गराएपछि गुरु चाहिँ उता भित्र उत्रिनु भएछ। त्यतै गुरुको आमाले मेरो त भुँडी काम्दैछ भन्दै बस्थ्यो अरे गुरुको बोजूले भनेको। अन्त तिमीले जारक्सी मासु नखानु मैले भनिदिएँ भने गुरुको बोजूले भन्नुहुन्थ्यो। र गुरु जन्मिएपछि 5 वर्षमा बकपत्र गर्नुभएछ। गुरुको बोजूले मलाई भन्नुभयो 5 वर्षमा बकपत्र गर्नुभएछ। पहिला महागुरुको पालोमा पुरा काम गर्नु नसकेकोले गर्दा अधुरो रहेको कामहरू पुरा गर्नु आएको हुँ, अब म यो काम पुरा गरिराखेर मात्रै फर्किन्छु भनेर गुरुले महान बानी गर्नुभएछ। गुरुको बोजूले मलाई त्यो कुराहरू भन्नुभयो।
अनि त्यसको
त्यसो भएको हुनाले
मतलब बोजूले नै बुहारी छान्नु भएको हो त्यतिखेर जोगदिल गुरु?
त्यति बेला मैले भेटघाट गराएपछि गुरु गुरुआमालाई भेटघाट गराएपछि गुरुले पनि मलाई भन्नुभयो तपाईँ भान्जी पनि माग्ले त नभएको रहेछ भन्ने भयो। माग्ले नभएको हुनाले मैले यहाँ उपकारमा लिएको छु मैले भने गुरुलाई। त्यति बेला र गुरु गुरुआमा पनि दुवैजना हाँस्नुभयो। बोलाचाला अलिअलि हुन्थ्यो थियो गुरु गुरुआमालाई। धेरै धेरै समय भएपछि चाहिँ गुरुआमा माथि चुक्ची नाम्बामा लान्थेँ मन्दिरमा सेवा गर्नुलाई। त्यसबाट चाहिँ भेटघाट गराउँथेँ। स्वयंवरको लागि त गुरुलाई फुलुङ्गीमा 6 महिना ज्ञान प्राप्त गर्नुभयो र हिमाल जानुभयो। हिमालमा पनि ज्ञान प्राप्त गर्नुभयो र आएर मात्रै स्वयंवरको कुराहरू आयो।
हो, तर एकैछिन है, त्यो हिमालको पनि दोस्रो चोटिकोमा मात्रै आयो, पहिलोचोटिकोमा आएन। 2031 सालको दोस्रो चोटिकोमा चाहिँ अब म विवाह गर्छु भन्ने तरिकाको उहाँले दिनुभयो, भन्नुभयो। अनि यो अगाडि चाहिँ त्यसो भए गुरुआमालाई चाहिँ एकपटक मात्रै होइन, पटक पटक माङिम जानुभएको रहेछ नि त होइन?
पटक पटक माथि माङिममा मैले नै लान्थेँ। अब आफ्नो भान्जी हो, अब दोहोऱ्याउँदै नलगे भएन। अब दिदी भेना हराएपछि त माथि लानु पर्यो।
अनि माथि लगेपछि खास भनौँ जुन समस्या थियो त्यो समस्या चाहिँ के ठिक हुँदै गयो? गुरुआमालाई हुने चाहिँ कस्तो हुने त्यतिखेर जोगदिल गुरु? के भित्र काम कम्प छुट्ने मात्रै कि अरू के हुन्थ्यो?
त्यति बेला गुरुआमा पनि शक्ति भएको हो। जति पनि गुरुआमा पनि आत्मदेव भएको हुनाले काम्नु त कामेको साह्रो देखिन गुरुआमा, तर आफै आफै नै गुरुआमाले पनि बताउनुहुन्थ्यो।
भविष्यवाणीहरू गर्नुहुन्थ्यो, गुरुले पनि गर्नुहुन्थ्यो, गुरुआमाले पनि गर्नुहुन्थ्यो। मैले त सुनिबस्थेँ त्यति बेला।
अनि दुईजनाको त्यसरी भेटघाट हुँदाखेरि सुरु सुरुमा भेट हुँदा गुरु र गुरुआमाको भेट हुँदाखेरिको वार्तालाप पनि सुन्नुभयो तपाईँले? कुराकानी गरेको पनि उहाँहरू के कुराकानी गर्नुहुन्थ्यो?
त्यति बेला हाम्रो बाला गुरु यहाँ हो भनेर गुरुआमाले भने, अन्त यहाँ चाहिँ मेरो भान्जी हो भनेर गुरुले भने। त्यहाँदेखि बातचित गर्नुभयो उहाँहरूले पनि र दुवैजना गुरु गुरुआमै माङले दिएकोहरू नै हो, सक्दैन थियो जन्मिनु भएकोहरू।
जस उहाँहरूको कुरा, उहाँहरू एक आपसमा कुराकानी गरेको चाहिँ सुन्नु भएन तपाईँले?
अहिले
बुझ्नुभयो जोगदिल गुरु, तपाईँले मैले भनेको बुझ्नुभयो? उहाँहरू एक आपसमा गफ गाफ गरेको केही सुन्नुभयो तपाईँले? त्यस्तो केही कुराकानी गर्नुभएको?
उहाँहरूलाई जप तप अरू ठाउँमा चाहिँ गरेको थाहा पाइनँ, हामी त सँगै नै डुल्थ्यौँ। कुरोम्बापट्टि कुरोम्बामा जानुभयो, उता पनि सोधासोध गर्नुभयो माग कुरोहरू। र त्यो कुरोम्बा जाँदा चाहिँ म गइनँ।
ठिकै छ हजुर।
हाम्रो कुरोम्बामा जुगे माइला उहाँहरूले तपाईँ भान्जी हो, गुरुसँग बातचित गर्यो, माग बानीहरू गर्नुभयो भनेर जुगे माइला लौतीले भन्नुभयो। म कुरोम्बामा पनि जान त जान्थेँ, तर अलि अगाडि सेवा लाउनु जान्थेँ, पछि पनि गयौँ सेवा लाउनु। त्यति बेला गुरुआमा पनि मागबानी गर्ने नै हो।
अनि पछि अब ठिकै छ, अब पछि विवाह हुँदाखेरि चाहिँ तपाईँको जिम्मा चाहिँ के थियो, के तपाईँको काम चाहिँ के थियो त्यतिखेर चाहिँ विवाहको कार्यक्रममा? हजुर।
गुरु गुरुआमालाई स्वयंवर गर्दाखेरि त्यति बेला माथि तल वारिसे त मैने हो, यता कुरा माथि पुर्याउने, माथिदेखि कुरा यहाँ तल ल्याउने मैने, जति कुरा मिलाइदिने चाहिँ मैने हो। यो सुतिरीति सम्बन्धमा चाहिँ अरू बुढौली सम्मानमा चाहिँ ज्ञानु लौती दिल्लीतुम बापु बुढौली पठाइदिनु भएको थियो गुरुको बोजूले। अरू कुरा चाहिँ मैले नै दिदी भेना सम्झाएर अरू कुरा चाहिँ गरियो।
जे होस्, साम्याङवा तरङ युपावा तरङ टाङ्ने काम चाहिँ तपाईँले गर्नुभयो।
यताउता माथि र तल मैले कुराहरू।
ठिक छ। अब अघि नै मैले यो कुराहरू कोट्याएँ। उहाँ अहिलेको भाषामा लमी भन्छ है, उहाँले चाहिँ गुरु गुरुआमालाई भेट गराउने कामहरू सबै गर्नुभएको छ। आज जोगदिल साम्सुहाङ सायद धेरैले देख्नुभयो होला। उहाँ फेरि पनि भने उहाँ चाहिँ गुरुआमाको कान्छा मामा हुनुहुन्छ भने यतापट्टिबाट गुरुज्यूको चाहिँ फुपाज्यू पनि हुनुहुन्छ। र जोगदिल साम्सुहाङजी उहाँ चाहिँ सेवा साबा पनि अहिले पछिल्लो समय उहाँ साङदाङेन वरुम साबा पनि भइसक्नु भएको छ। उहाँले मलाई लाग्छ उहाँले धर्ममा यो किराँत धर्ममा साङदाङेन वरुम धामा गर्नुभएको अर्थात् भनौँ दीक्षित गराउनु भएको व्यक्तिहरू संसारभरि छरिनु भएको छ। सायद यतिखेर अमेरिकाबाट सुनिरहनु भएको छ होला हामीलाई, अस्ट्रेलियाबाट सुनिरहनु भएको छ यतिखेर, मलाई लाग्छ न्युजिल्यान्डबाट, नेदरल्यान्डबाट, डेनमार्कबाट, विभिन्न देशबाट, विशेष गरी भुटानी शरणार्थी जो के अरे हाम्रो धर्मावलम्बीहरू हुनुहुन्छ उहाँहरू विश्वको विभिन्न ठाउँमा हुनुहुन्छ। धेरैजसो चाहिँ उहाँबाट चाहिँ दीक्षित भएका व्यक्तिहरू निकै हुनुहुन्छ भन्ने मैले ठानेको छु र उहाँले पक्कै नै सुनिराख्नु भएको छ, उहाँले जोगदिल साम्सुहाङजीलाई हेरिराख्नु भएको छ भन्ने मैले ठानेको छु। अनि जोगदिल गुरु, अब म त्यो अहिलेको पाटोलाई एकछिन अब त्यसलाई छोडेँ, अब यो लामो होला फेरि कुराकानी। त्यतिखेर अब जस्तै कस्तो लुगा लगाइएको थियो त्यतिखेर, कस्तो बनाइएको थियो, तपाईँहरू त्यहाँदेखि तल कति बजी हिँड्नुभयो, बाजागाजा के के बजाउनु भयो, लामो हुन्छ होला फेरि यही विषयमा गइयो भने होइन। अब मैले यति मात्रै बुझ्न खोजेको के हो भने गुरु र गुरुआमालाई भेट गराउने व्यक्ति जोगदिल साम्सुहाङजी, उहाँसँग एकछिन कुराकानी गऱ्यौँ। अब गुरु आश्रम बनाउनको लागि अथवा गुरु र गुरुआमाहरू चाहिँ मुन्दुमको ठेली बोकेर, गुरुआमाज्यूले मुन्दुमको ठेली बोकेर कति दुःख गरेर हिँड्नुभयो। त्यतिखेर बस्नेको टुङ्गो थिएन खास चाहिँ, कहाँनिर बस्ने त, एउटा स्थायी रूपमा चाहिँ कहाँ बस्नु त भनेर उहाँले धेरै ठाउँ हेर्नुभयो। त्यो हेर्ने क्रममा चाहिँ हाम्रो जोगदिलजी पनि हुनुहुन्थ्यो, म त्यो बारेमा जान्छु। जोगदिल साम्सुहाङज्यू, तपाईँहरू गुरुको आश्रम अथवा गुरुहरूलाई स्थायी रूपमा बसोबास गर्नलाई तपाईँहरूको हिँड्ने क्रम सुरु भयो, त्यो चाहिँ कसरी सुरु भयो, बिचमा के के भयो अलिकति सुनाउनुहोस् न त्यो।
गुरुले चाहिँ भन्नुभयो हाम्रो आदिपुर खलङ्गेमा बस्छु भन्नुभयो र मिटिङ मैले राखेँ। मिटिङ राखेर लेखापढी गराएँ सबैलाई, वार्ड अध्यक्ष बोलाएर, तर जग्गा दिएन। नदिएपछि गुरुले जानुभयो, सिलौटी जानुभयो, लोब्रेकुटी जानुभयो र माथि काबेली जानुभयो, त्यता पनि गुरुले मन पराएन भन्नुभयो। जितपुर पनि जानु, त्यता पनि मन परेन। र रवि पनि दिन्छौँ भन्यो, तर रवि पनि नबस्ने। जति पनि कुरम्बा पनि भन्दैछ त्यता पनि नबस्ने, तपाईँ गाउँमा बस्छु भन्नुहुन्थ्यो गुरुले। त्यसो भएको हुनाले यता खलङ्गेमा मिटिङ लेखापढी त गरियो, त्यहाँ पनि जग्गा दिनु सकेन। नदिएपछि गुरुले एकाइचोटि रतो बेसी झर्नुभयो, दिदी भेनाकोमा बस्नुभयो एक सालसम्म। उन त दमकतिर झरी जानुभयो। दमकमा 1-2 साल बस्नुभयो। तल पनि बस्ने ठाउँ नभएर फेरि गुरु फर्केर सम्झाउनु भयो, तपाईँले जग्गा नमिलाइ हुँदैन, नभए त म त विदेश पो जानु आँटेको छु भन्ने भयो। लो गुरु नजानुहोस्, म जग्गा मिलाइदिन्छु, यसो सुब्बाबारी मनपर्छ पर्दैन हेर्नु जाउँ भनेर। यता गुरु बस्नुभएको सुब्बाबारी भन्थ्यो, बिहान सुब्बा हुनाले उसको बारी हुनाले सुब्बाबारी माथि भन्थ्यौँ। त्यहाँ हेर्नु आयौँ। हेर्नु आएपछि गुरुले मन पराउनु भयो। मन पराएपछि फेरि पर रतो बेसी गएर भानिसर सुम्झाएर भाने जग्गा दिइहाल्यो। त्यहाँ दिएपछि गोठ कटेर बनाउन थाल्यौँ गुरु बस्ने ठाउँहरू। यसो मन्दिर पनि टाटी साटीको मन्दिर बनायौँ। गुरुलाई बस्ने पनि टाटी घर, सानो झुप्रे घर बनाइदियौँ। त्यहाँदेखि गुरुको यता थाई चाहिँ यता गुरुलाई थाई बासी नै बस्ने सम्म पारियो। यता गुरुलाई व्यवस्था पहिला गराउने त मै हो। र त्यसमा म एक्लै मात्रै नसक्ने हुनाले केरसिंहलाई पनि मैले पक्रेर केरसिंह दुई भाइ भयौँ। दुई भाइ भएपछि यता त हल्ला खल्ला गरेर सबैजना भएर गोठ कटेर बनाइदियौँ गुरुलाई। अन्त बसोबासो गराउने केरसिंह र हामीहरू नै यता व्यवस्था गराउने।
अनि त्यो जग्गा चाहिँ कसको रहेछ जोगदिल गुरु?
जग्गा चाहिँ सुब्बा बुढाको भेनाको दिदी भेनाको जग्गा हो।
होइन, उहाँको नाम त्यस्तो थाहा छ तपाईँलाई?
बिर्खादोजको
ए
जग्गा हो।
बिर्खदोजका उहाँकै ससुराकै?
उहाँको ससुरा बिर्खादोजको जग्गा हो। तर जग्गा दिने चाहिँ भानिसहरू गुरुआमाको भाइहरूले जग्गा दियो, उहाँको भाइ र दाजुले जग्गा दियो।
ए
मैले सुम्झाएपछि मानिहाल्यो उहाँहरूलाई पनि।
भनेपछि त ससुराली जग्गा पो रहेछ त होइन?
जे ससुराली गाउँमा नै गुरुले मन पराउनु भयो यो ठाउँमा नै। उन त यतै गुरुलाई बस्ने बनाइदिइयो। जग्गा पनि जग्गा मिलाइदिने त मै नै हो।
अनि त्यो चाहिँ त्यत्तिकै पाइएको हो कि पैसा पनि तिर्नु पर्यो जोगदिल गुरु, कस्तो हो?
पैसा लिँदैनौँ भनेको थियो भानी सरले, तर जेठाको नाममा धनी पूर्जा थिएछ, जेठाले चाहिँ अलिअलि पैसा लिएछ। अन्त पैसा लिएर फेरि धनी पूर्जा ल्याएन, पछाडि मैले कोसिस गरेर धनी पूर्जा पनि ल्याएँ।
त्यतिखेर त यो त पुरै निष्पट, पुरै जङ्गल जङ्गल झोड जङ्गल थियो होला नि, कस्तो थियो त्यो ठाउँ?
त्यति बेला जङ्गल थियो, धुसिने जङ्गल थियो, भुजेत्र खानी थियो, एकदम जङ्गल थियो त्यति बेला, मान्छे नै बस्ती नै थिएन।
माङ्सेबुङ त मान्द्रे डाँडा थियो होइन?
माङ्सेबुङ डाँडा पनि जङ्गल जङ्गलै थियो, अलिअलि कहिले कहिले चार्ज थियो त्यहाँको धनीहरूले। माङ्सेबुङमा पनि जङ्गलै थियो माथि पनि।
अनि त्यतिखेर तपाईँलाई केही भन्नुभयो होला नि त गुरुले, त्यस्तो ठाउँ चाहिँ त्यो त कस्तो विकट बिरह लाग्दो बिरह चल्दो ठाउँ हो नि त, यसो सम्झ्यो भने त मलाई थाहा हुँदाखेरि नै त्यस्तो थियो। अहिले पो मानव बस्ती राम्रो बसेको छ होइन, त्यतिखेर त पहिलाको सम्झ्यो भने त जङ्गल भुजेत्र गाडी होइन, पुरै त्यस्तो थियो। अनि रुखो ठाउँ फेरि।
अब त्यस्तो ठाउँमा चाहिँ होइन मान्छे बस्ती नै कम भएको ठाउँमा उहाँले किन मन पराउनु भयो, तपाईँलाई के भन्नुभयो त्यतिखेर यहाँ चाहिँ बस्नु ठिक हुन्छ किनभने यहाँ यस्तो हो?
यो ठाउँमा पहिला यस्तो थिएछ सर, पहिला यो ठाउँमा 5 पन्डुवर पनि बस्नुभएको ठाउँ रहेछ र जति पनि देवी देवता भएको ठाउँ यही ठाउँ रहेछ।
हजुर।
त्यसो भएको हुनाले जहाँ देवी देवता हुन्छ त्यही ठाउँमा नै अवतारी गुरुहरू बस्ने रहेछ भनेर हामी पत्ता लगाइयो र गुरुले यहीँ मन पराउनु भयो। अन्त यही ठाउँमा नै गुरुले राखियो। अहिले सुधारमा धेरै आइसकेको छ। अहिले त सहारै बनेको।
त्योभन्दा अगाडि त उहाँले अलिकति अगाडि चाहिँ दमकमा पनि मन त पराउनु भएको हो नि होइन र?
दमकमा एक कट्ठा जग्गा वीरबहादुर नेताले गराइदिएको थियो। त्यो पनि वीरबहादुर नेताले पैसा नदिएर जग्गा उसको धनले फर्का लगिहाल्यो। अन्त गुरुलाई यतै गुरुलाई अन्त नआई नहुने परेर जग्गा यता मिलाइदिएको।
गडबड भयो हो, त्यस्तै गडबड भएर होला नि त भक्तालुङ जाँदा हातै भाँचिएछ होइन वीरबहादुरको।
अलिक गडबड गरिदियो वीरबहादुरले,
गुरुजीले भन्दै हुनुहुन्थ्यो त्यस्तो अलिकति त्यो हात चाहिँ काइते गर्ने भएपछि हात भाँचिएको हो भन्नुहुन्थ्यो, हो त्यस्तै।
काम गरेन।
ओके, अनि मन त पराउनु भएको रहेछ गुरुले। मसँग कुरा गर्दाखेरि दमकमा नि जग्गा चाहिँ मन परेको, तर अलिक त्यस्तै भयो होइन, त्यस्तै भयो, अहिले कुरा निस्किहाल्यो। अब पछिबाट उहाँ माथि त्यस्तो अनकन्टा ठाउँमा अहिले म हाम्रो विश्वभरका किराँत धर्मावलम्बी तथा शुभचिन्तकहरूले सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ, उहाँलाई भन्न चाहन्छु माङ्सेबुङ आजभन्दा 10 वर्ष मात्रै उता जाने अथवा 15 वर्ष मात्रै उता जाने हो भने कहाली लाग्दो नै थियो ठाउँ हेर्ने हो भने। अहिले यो एकदमै ड्रामेटिक चेन्ज भन्छ कि यो त्यस्तो चेन्ज भएको छ होइन, त्यति धेरै विकास भएको छ, त्यहाँ घरहरू त्यति धेरै बनिएको छ, रोडहरू छ, सबै छ। कहाँ थियो र हिजो अस्तिसम्म त हामी हिँड्दाखेरि अघि हाम्रो जोगदिल साम्सुहाङजीले भन्नुभयो मसँग बिताएका क्षणहरू उहाँले भन्नुभयो, जतिखेर हामीले उहाँसँग सँगसँगै बिताउँथ्यौँ, जोगदिल साम्सुहाङज्यूसँग हामी सँगसँगै, म पनि फुपाजु नै भन्छु उहाँलाई, त्यसरी उहाँ सँगसँगै हिँड्दाखेरि त्यो ठाउँ कहाँ त्यस्तो थियो र, पुरै जङ्गल थियो नि होइन, जङ्गल थियो नि, हाम्रो जोगदिल गुरुको घरै त्यही जङ्गलकै बिचमा थियो नि होइन। अहिले हेर्नुहोस् त वरिपरि कस्तो भयो एक दुई के अरे 5-10 वर्षमै होइन। त्यसले गर्दाखेरि उहाँले त्यतिखेरको भन्दै हुनुहुन्छ, मैले चाहिँ अझै त्यसमा बा गुरुले अझै केही छनक पो दिनुभएको थियो कि केही भन्नुभएको थियो कि भनेर पनि उहाँसँग पट्याउन खोजेको हो।
अहिले
यहाँलाई के पनि जानकारी गराउनु खोजेको भने आज जोगदिलजी चाहिँ बर्तन गुरु गुरुआमाज्यूले धेरै ठाउँ जग्गा हेर्नुभयो, अघि नै भन्नुभयो, जस्तै पाँचथर हेर्नुभयो होइन, माथि ताप्लेजुङको तल के अरे काबेली माङ्गिमतिर त्यतातिर जानुभयो, धेरै ठाउँ जग्गा हेर्दै जानुभयो नि, झापाको दमकसम्म जानुभयो, यता जितपुरतिर हेर्नुभयो, तर अन्तिममा आएर त्यहीँ मन पराउनु भयो अहिलेको लारुम्बा भन्ने ठाउँमा र त्यहाँनिर बस्नु भएको छ। त्यसको लागि चाहिँ हाम्रो प्रमुख पहल गर्ने व्यक्ति जोगदिल साम्सुहाङ, गुरु र गुरुआमालाई भेट गराउने व्यक्ति पनि जोगदिल साम्सुहाङ। अनि जोगदिल गुरु अब अलिकति बुझ्न मन लाग्यो, अहिले गुरुजीको फुपूसँग चाहिँ तपाईँहरूको भेटघाट चाहिँ कसरी भयो त? त्यसो भए गुरुकै कारणले भेटघाट भएको हो कि?
हाम्रो भेटघाट चाहिँ करिबन कति साल भने 21 सालदेखि नै भेटघाट भएको हो। 21 सालमा गुरुसँग पनि भेट्यौँ, त्यो मितिबाट नै गुरुको फुपूसँग पनि भेटघाट भइयो। अब तपाईँको पनि फुपू नै हो, गुरुको पनि फुपू नै, र त्यतिलाई भेटघाट भइयो। भेटघाट भएको दुई साल पछाडि त मैले लिएर आइ पनि गइयो। र पनि मन्दिर मैले छाडिनँ, माथि मन्दिरमा जाइ नै बस्थेँ। म माथि मन्दिर नजाँदा गुरु नै लिनु आउनुहुन्थ्यो। माथि मन्दिरमा पनि म बिना नआउने।
ए, अनि कसरी तपाईँ गुरुको आमा खोज्न जाने, बुवा खोज्न जाने क्रममा चाहिँ कसरी तपाईँ चाहिँ छुट्नुभयो जोगदिल गुरु? त प्रायः तपाईँ सँगसँगै हिँड्नु भएको, तर त्यो घटनातिर चाहिँ कसरी छुट्नु भयो नि क्या? के तपाईँलाई थाहै भएन?
त्यो गुरुको बुबा आमा चाहिँ हामीहरूले जति फुलुङ्गीमा सेवा लगाएर आयौँ, आएपछि त्यसको 2 वर्ष पछाडि अलिकति त्यहाँ के के अलि मिलेन र गुरुलाई पनि उँधो झारिहाल्यो। उँधो झारेपछि त गुरुको पिता गुरुको आमा पनि अलि अलपत्र हुने पर्यो। गुरुको निज आमा होइन कान्छी आमालाई, उन त उहाँहरूलाई पनि उन त अब जति पनि बालाले उँधो गइगयो, अब हामीहरू पनि जाउँ भने भुटानतिर लागिगयो। उहाँहरूलाई पनि भुटानतिर गएको, त्यहाँदेखि त ल माथि मन्दिर थाप्ने त चाहिन्छ भने गुरु फेरि गुरु जानुभयो र गुरुले खोजी ल्याउनु भयो। ल्याउनु भयो। अन्त तल हात्ती लेतामा व्यवस्था गराइदिनु भयो गुरुले। ज्ञानु लौतीहरूले अन्त व्यवस्था गर्यो तल हात्ती लेतामा।
ए तल हात्तीलेदामा हुनुभएको अहिले गुरुको आमा जो हुनुहुन्छ उहाँ चाहिँ गुरुले नै व्यवस्था गरिदिनु भएको तल चाहिँ, तल पनि?
त्यो गुरु र ज्ञानु लौतीहरू सल्लाह गरेर तलाई ज्ञान लौतीको सल्लाहबाट गुरुहरूले तल नै मिलाइदिनु भयो।
ए ए अनि एउटा कुरा बुझ्न हजुर।
तर गुरु चाहिँ नबस्नै पर्यो, गुरुको आमा र बाबु मात्रै बस्ने पर्यो, गुरु चाहिँ नबस्ने पर्यो तल।
पछि त हाम्रो पुण्यप्रसाद लिङ्गदेन र उहाँको पछिल्लो श्रीमती उहाँहरू चाहिँ तल चुलाचुली अन्तर्गतको हात्तीलेदामै बस्नुभयो। अनि माथि आगोटेबारी भनौँ अथवा लेछेबुङ भनौँ, त्यता माथिको जग्गाहरू त अलपत्रै भयो नि त। गुरुले त्यतातिर चाहिँ जाउँ त्यतै बस्नु भन्नु भएन तपाईँलाई?
त्यो त्यति बेला त्यो अगौटे जग्गा भन्ने 25 सालमा पहिरोले झार्यो। पहिरोले गुरुको घर नै निकै तल झार्यो। त्यति बेला म पनि पुगेको थिएँ। त्यहाँको सामान निकाल्ने सिराने बुढाहरू सामान निकाल्ने म बोक्नेहरू, त्यसो गरेर 25 सालमा पहिरोले गुरुको घर नै तल सार झारेपछि यता गुरुलाई त्यसको 7-10 दिनमा मन्दिरतिर ल्याइहाल्यौँ, सवारी गरिहाल्यौँ। त्यति बेला चाहिँ त गुरु गुरुआमाको त स्वयम्वर भएकै थिएन। र 25 सालमा त हाम्रो गुरुलाई 14 वर्ष अवस्था मात्रै पुग्नु भएको थियो होला।
हो होइन, मैले पछिबाट बुझ्न चाहेको चाहिँ हजुरसँग के भने यसरी विभिन्न ठाउँहरू खोज्दै खोज्दै हिँड्नुभयो आश्रम बनाउनको लागि अथवा आफू बस्नको लागि। त्यतिखेर किन चाहिँ त्यो माथि चाहिँ जहाँ उहाँहरू जन्मिनु भयो होइन, अथवा भनौँ चुक्चिनामाको ती गाउँहरूमा चाहिँ किन सम्झिनु भएन भनेको नि, त्यतै चाहिँ किन यहीँ बस्नु पर्ला भने चाहिँ उहाँहरूलाई किन लागेन भनेको नि?
चुक्चिनाम्बामा चाहिँ अलिकति साँघुरो भइदियो ठाउँ, अलिकति त्यहाँ मान्छे नआटिने, जति पनि सम्म जनता अब दुनियाँ आउँछ, सम्म जनता नआट्ने उनीहरूले त्यहाँ चाहिँ बस्नु भएन गुरुलाई।
ए
अहिले मात्रै भर्खर सुधार्दै लाँदैछ गुरुले माथि चुक्चिनाम्बा अगौटे। अहिले त अगौटे पनि गुरु पिताले बेची पठाउनु भएको, फेरि सम्म जनताले किनेर अहिले साल त सेवा पनि भयो। चुक्चिनाम्बा पनि सेवा भयो, अगौटेमा सेवा भयो, त्यहाँदेखि चुक्चिनाम्बा, त्यहाँदेखि माथि अखरेमा पनि सेवा भयो।
ए अकरे भनेको तिन चुलेको कुरा गर्नुभएको?
जे तिन चुले अहिलेको साल नै सेवा भयो त्यहाँ पनि।
ए हो, यसपालि भयो, यसपालि अस्ति जेठमा भयो। अनि तर अहिले यसो सम्झिँदा तपाईँलाई यस्तो लाग्दैन गुरुले अहिले जुन ठाउँ छान्नुभयो वास्तवमा एकदम सही ठाउँ छान्नुभएछ? किनभने त्यो त न त तराई न त पहाड, पुरै पहाड पनि होइन, त्यो त चुलीभन्दा चुली अलिकति सकिएर माथितिरको त हो होइन। त्यो भनेको चाहिँ कस्तो भने तराईबाट आउनेहरूलाई पनि सजिलो भयो, पहाडबाट आउनेहरूलाई पनि सजिलो भयो नि ठाउँ। अहिले हेर्दा त चुक्चिनामा भन्दा त त्यो ठिक होला भयो होला नि त होइन?
अहिले किनभने यो चुक्चिनाम्बा भन्दा यो लार्म्बामा चाहिँ जहीँ तहीँको पनि मान्छे आउने अलि बाटो पर्यो, मूल बाटो परिदियो। बिर्तामोडबाट पनि आउने, रवि पञ्चमीको पनि आउने, दमकको आउने, जहीँको पनि यहाँ सेन्टर परिदियो। र गुरुले पोहोर बोल्नुभयो, पछाडि त एक पहिला टेक्ने जग्गा पनि यहाँ त पाइँदैन भन्नुभएको छ। मान्छे बन्नु अझै बाँकी नै छ।
जे होस्, मैले तपाईँलाई के मात्रै बताउन चाहेको भने सुरुमा त्यो त्यस्तो अनकन्टार जस्तो ठाउँ लागे पनि होइन, मानवविहीन जस्तो बस्ती लागे पनि अहिले त अब त्यो ठाउँ चाहिँ सही ठाउँ रहेछ भन्ने कुरो बिस्तारै सबैलाई महसुस हुँदै गयो। अनि त्यो ठाउँमा सुरुमा गुरुको घरहरू बनाउँदाखेरि चाहिँ तपाईँहरूले के भन्ने सबै श्रमदान गर्नुभयो कि मान्छेहरूलाई पैसा दिएर गराउनु भयो कि कसो कसो गर्नुभयो खासै सुरुवातमा चाहिँ?
सुरुवातमा पहिला गुरुलाई यसो घर बनाइदिँदा त आफ्नै जीवनले पेलेर गाउँमा मान्छे सुम्झाएर विभिन्न गरेर सानो झुप्रो घरहरू बनाइदिइयो, गुरुलाई बसोबासो गराइयो र खदियानको लागि अलिअलि महामाईबाट आइदियो। र पैसा त त्यति बेला त साह्रो साह्रो मान्छेले ल्याएन पनि, मान्छे ज्यादी धर्ममा थिएन पनि त्यति बेला। धर्ममा त अलिक पछि मात्रै बढ्दै गएको हो, पहिला त धर्ममा थिएन मान्छेलाई, ज्यादी भोगनीतिको मात्रै थियो। तर अलिकति के रहेछ भने गुरु गुरुआमाको शक्तिवानले गर्दाखेरि बिस्तार बिस्तार पारले धर्म लगाउँदै ल्याइयो, सुधार्दै ल्याइयो र यता धेरै सुधारमा आइराखेको छ। अहिले साह्रै बनिगएको छ।
अब म तपाईँको अलिकति आफ्नै बारेमा आएँ। तपाईँले सेवा सावाको काम चाहिँ कहिलेदेखि थाल्नुभयो, पढ्न चाहिँ कहिलेदेखि थाल्नुभयो? गुरुसँग, गुरुले आश्रममा नै पढाउँदाखेरि नै हुनुहुन्थ्यो कि पछिबाट सुरु गर्नुभएको?
म चाहिँ पहिला चाहिँ सुरुमा 10 अवस्थामा चाहिँ खालि यताउता के के हेर्नु कोर मात्रै गर्ने थिएँ सानोदेखि। जति मन्दिरमा गएपछि तान्सु युन्सुको बद्री गुरुले लेखिदिनु भयो र त्यो पढियो। त्यहाँ त्यसको पछाडि पढ्दै जाँदा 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 ठुल्ठुलो वेद वेदान्त पनि पढ्दै लगियो। र जब 29 सालमा हाम्रो गुरु र हामीलाई एकै दिनमै गैरगाउँ चुक्ची नाम्बामा शब्दी पञ्जा दिनुभयो बद्री गुरुले नै। र आज बालालाई साथी दिनु, उसले एक्लो पर्यो, महागुरुले गर्दा गर्दा अधुरो भएको काम गर्नु पुरा गर्नु आएको छ, बालालाई साथी दिनु भनेरै 29 सालमा शब्दी पञ्जा गुरुसँग हामी सँगै नै बद्री गुरुले दिनुभयो। त्यहाँदेखि वेदपट्टि लागि गइयो।
ए भनेपछि तपाईँलाई त बद्रीनन्द तुम्बापोले चुक्चिनामा माङहिमको प्रमुख माङसेवा साहब बद्रीनन्द तुम्बापोजीले चाहिँ दीक्षित गुरु बनाउनु भएको रहेछ होइन 29 सालमा?
उहाँले नै मलाई शब्दी गर्नुभयो, उहाँले नै वेद वेदान्त दिनुभयो, शब्दी पनि गर्नुभयो। उहाँबाट नै जति पनि शब्दी पञ्जा उहाँबाट नै पाइयो।
अनि तपाईँलाई सब्जी पन्जा मात्रै होइन, दीक्षित गुरु मात्रै बनाउनु भएन, तपाईँलाई जिम्मेवारी पनि दिनुभयो कि बालालाई नछोड्नु भन्ने जिम्मेवारी पनि दिनुभयो?
जिम्मेवारी जस्तो नै दियो। अब बद्री गुरु पनि पाएको हुनुभयो, हाम्रो गुरुलाई पनि अलि सानो सानो अवस्था हुनुहुन्थ्यो र मै नै पुजारी बस्थे।
अनि अहिले चाहिँ तपाईँ के केमा व्यस्त हुनुहुन्छ जोगदिल गुरु? यतिखेर गुरुले के के जिम्मेवारी दिनुभएको छ पछिल्लो समय?
अहिले चाहिँ 1-2 सालसम्म 5 वर्ष मन्दिरको उपाध्यक्षमा राखिदियो, थोलोङ स्याहारसभा अध्यक्ष र 5 वर्ष त्यहाँदेखि चाहिँ माथि धुनीकुण्डाको अध्यक्ष बनाइदियो। धुनीकुण्डा पनि आता बनाइसक्यो भन्दा भयो माथि टुप्पोको र निकै ठुलो बनाएको छौँ, 32 32। उन त
एकैछिनै हजुरलाई रोकेँ मैले। हजुर चाहिँ किराँत साम्यो माङसेवा सावा पानजुम्बोको चाहिँ उपाध्यक्ष हुनुहुन्थ्यो होइन? त्यतिखेर तेजबहादुर थलङ अथवा मानप्रसाद थलङ चाहिँ उहाँ चाहिँ अध्यक्ष हुनुहुन्थ्यो, तपाईँ उपाध्यक्ष हुनुभयो होइन?
जे उपाध्यक्ष हुन्थे
अब अहिले चाहिँ अहिले धुनीकुण्ड भनेको चाहिँ कहाँनिरको भन्नुभयो त्यो चाहिँ?
उहाँ चाहिँ अध्यक्ष। धुनीकुण्डा माथि टुप्पोमा, माङसेबुङ टुप्पोमा।
ए त्यो माङसेबुङको, म यो जानकारी गराउन चाहन्छु, माङसेबुङको जुन माङहिम छ अहिले, त्यो माङहिमको सिधा माथि डाँडामा चाहिँ त्यहाँ पनि सेवा गर्ने ठाउँ छ। त्यो ठाउँमा चाहिँ धुनीकुण्ड बनाउँदै हुनुहुन्छ होइन अहिले?
जे त्यहाँ ठुलो 32-32 को बनाइसकेको छौँ। बेरबार गर्नु मात्रै बाँकी, छाइ पनि सकेको छौँ त्यहाँ।
32 32 भनेको चाहिँ 32 फुट बाई 32 फुटको।
32-32 फुटको, 4 4 4 4को 32 32 चारै पाटा।
ओके। ए, निकै ठुलै रहेछ। त्यहाँ बनाउँदै हुनुहुन्छ, अब त्यहाँ पनि सेवा गर्नु पर्यो होइन? त्यसो भए त्यहाँको चाहिँ अध्यक्ष हुनुहुन्छ तपाईँ अहिले?
त्यसको लागि चाहिँ अध्यक्षमा छु।
ए, अनि अरू केमा व्यस्त हुनुहुन्छ अहिले जोगदिलजी?
र अरूमा चाहिँ गुरुले प्रचार समितिमा लाउनु भएको अहिले 10-15 वर्ष भयो समितिमा लाउनु भएको छ। अब तपाईँ मेरो प्रचार समिति हो भनेर प्रचार समितिमा गुरुले लाउनु भएको छ।
ए, प्रचार भनेको चाहिँ किराँत धर्मको प्रचार प्रसार गर्ने होइन?
किराँत धर्मको प्रचार।
ओके।
त्यसमा फेरि गुरुले एकजना सचिव पनि दिइसक्नु भएको छ र 3जना साथी पनि दिनुभएको छ। हिँडडुल गर्दा टाढा हिँड्दाखेरि जम्मा सचिव समेत 4जना दिनुभएको छ गुरुले।
अनि तपाईँ त प्राय कता सिक्किम, आसामतिर, दार्जिलिङतिर पनि गइरहनुहुन्छ होइन? कस्तो छ जोगदिल गुरु?
म कालेबुङ, सिक्किम, दार्जिलिङ, खरसाङ, इन्डिया बासबोटे र पर आछम निसामारीसम्म पुगियो र खोटाङ हलेसे, कुबिन्डे, खोटाङ कुबिन्डेमा पनि धेरै धर्ममा लगाइयो र भोजपुर मुनि पनि मन्दिर बनायो। अहिले त पश्चिमपट्टि पनि 400-500 घर चाहिँ लागिसकेको छ। आछम निसामा
खम्बुवान क्षेत्रमा त माङ्सेबुङबाट कसलाई प्रतिनिधित्व पठाउँ भन्दा त जोगदिल साम्सुहाङ भनेर आइहाल्छ नि त नाम त, त्यस्तो नै छ नि त। तपाईँले राम्रो बनाउनु भएको छ त्यसको मतलब होइन। खम्बुवानमा त धेरै राम्रो गर्न छ, कुबिन्डेहरूको कुरा भयो, खोटाङको जुन पनि जति छ। अब अहिले यसो हेर्दाखेरि नि तपाईँले अन्दाजी अब ठ्याक्कै त छैन होला, अन्दाजी कतिजना व्यक्तिलाई चाहिँ तपाईँले दीक्षित गराउनु भएछ यसो सम्झिँदाखेरि?
मैले जम्मा 11,500 घर चाहिँ शब्दी गरिएँ।
11,500 घर?
घर
आमामा, 11,500 घर भने त
पुरा लिस्टाइ नै मलाई दियो, लेखेर लिस्ट नै दियो नि मलाई।
भनेपछि एकजना एउटा घरमा 5जना सदस्य मात्रै हुने नि, 55,000 भन्दा बढी मान्छे, झन्डै झन्डै 60,000को हाराहारी व्यक्तिहरूलाई तपाईँले दीक्षित गराउनु भएछ अहिलेसम्ममा।
त्यस्तै कता हुन्छ, कोही ठाउँ 5जना, कोही ठाउँ 2जना, कोही ठाउँ 14जना, कोही ठाउँ 29जना पनि भेटियो एक घरमा।
अनि अर्को त अब हाम्रो भुटानबाट आउनुहुने धर्मावलम्बीहरू पनि तपाईँबाट दीक्षित धेरै छन् होइन? हाम्रो थलङ पछिको सायद तपाईँ नै होला, तेजबहादुर थलङ पछि जस्तो लाग्छ मलाई हो।
केममा पनि मैले नै ज्यादै शब्दी गरेको छु।
त्यही भएर मैले अघि भन्दै थिएँ हाम्रो क्याम्पबाट, यहाँ क्याम्प भन्नु आएको चाहिँ यो शिविर यहाँ भुटानी शरणार्थी क्याम्प थियो, त्यहाँबाट अहिले विभिन्न देशमा हाम्रो किराँत धर्मावलम्बी छरिएर जानुभएको छ। उहाँहरूले सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ, नभए पनि भरे रेकर्डेड हेर्नुहुन्छ। उहाँहरूले एकदमै मानेको व्यक्ति मध्ये जोगदिल साम्सुहाङजी हो, किनभने धेरै व्यक्तिहरू उहाँको हातबाट चाहिँ दीक्षित हुनुभएको छ। आज जोगदिल साम्सुहाङजीलाई यसरी ल्याउन सक्यौँ। अब हामी कार्यक्रमको अन्त्यमा पुग्यौँ। कार्यक्रम झन्डै लामो लामो भयो जोगदिल गुरु। अब अन्त्यमा जाँदा जाँदै हजुरको तर्फबाट केही भन्नु छ वा केही छुट्यो कि? हामी यसो गफ गर्दाखेरि सामान्य यसो गफ गएको केही छुटेको छ भने, नभए पनि केही भन्नु छ भने, अहिले चाहिँ विश्वभरिबाट हेरिराख्नु भएको छ हामीलाई, केही भन्नु छ भने भनिदिनुहोस् न, केही छ भन्नु?
र अब जति पनि भन्ने जो भोगेको र जानेसम्म चाहिँ एक दुई कुराहरू बताइयो। जति पनि गुरुले भन्नुभएको छ भविष्यमा त यो किराँत धर्म सबै संसारमा किराँत धर्म नलागी हुँदैन, माङले नै त्यसरी गराउँछ भन्नुभएको छ। त्यसो भएको हुनाले अहिले किराँत धर्म विशाल लागि पनि राखिराखेको छ र कोही बौलाउने कोही छटाउने पनि यहीँ आइराखेको छ। विभिन्न बिमारी पनि यही ठाउँमा आइराखेको छ। गुरुले बताउनु भएको कुरा, भविष्यवाणी गर्नुभएको कुराहरू सब पुग्दै नै जाँदैछ। यो निश्चितै भनेर हामीले पत्ता लगाइसकेको छौँ।
अब जिन्दगीमा तपाईँ भनौँ न आफ्नो सबै उमेर, तपाईँको जीवनको सबै उमेर चाहिँ किराँत धर्ममै बिताउनु भयो। कस्तो लाग्छ अहिले यसो फर्केर हेर्दाखेरि, जे आफ्नो जीवनलाई फर्केर हेऱ्यो भने कस्तो लाग्छ? मैले जे गरेँ ठिकै गरेँ, ठिकै गरिरहेको रहेछु जस्तो लाग्छ कि बा होइन बेकारमा लागेछु जस्तो लाग्छ? कस्तो लाग्छ तपाईँलाई?
अहिले मेरो विचारले चाहिँ संसारमा हाम्रो किराँत धर्मले संसारै तोप्ने रहेछ भन्ने विचार आइसकेको छ। र इन्डियामा त आसाम निसामारीमा हामी नै गयौँ, भुटानमा पनि धेरै लागिसकेको छ। भुटानमा चाहिँ प्रेम साङपाङले निकै हल्ला गरेर धेरै लागेको छ। भुटानमा पनि 400-500 घर लाग्यो भने पत्ता लागेको छ। अहिले पूर्व पश्चिम जहीँ लागेको छ। माथि हिमालमा पनि माथि घुङ्सामा लप्सङ लामाको छोरी ज्वाइँहरू पनि किराँत धर्म लागिराखेको छ र अरू अरू पनि लाग्ने कुराहरू गरिराखेको छ। माथि पनि हिमालमा पनि म 4 खेपसम्म पुगिराखेँ।
जस एकदमै सन्तुष्ट हुनुहुन्छ होइन?
जे अहिले राम्रै छु भन्ने कुरो कृपाले गर्दाखेरि।
जे गरेँ ठिक गरेँ, गुरुलाई साथ दिनुभयो। अब बद्रीनन्द तुम्बापोजी जो चाहिँ चुक्चिनामा माङिमको प्रमुख माङ सेवा सभा हुनुहुन्थ्यो, उहाँले दिनुभएको अभिभारा चाहिँ निभाइराख्नु भएको छ, निर्वाह गरिराख्नु भएको छ। गुरुलाई बालालाई, बाला नै भन्नु पऱ्यो नि, अब बालालाई साथ दिइरहनु भएको छ। अहिले पो किराँत धर्मगुरु भनेर चिन्नुहुन्छ, पहिला त बाला गुरु भनेर चिन्नुहुन्थ्यो, उहाँले साथ दिइरहनु भएको छ अहिले पनि। अहिले पनि अब घर पनि नजिकै छ, त्यहाँबाट यसो हेर्दा देखिन्छ पनि झन्डै झन्डै होइन, त्यहाँबाट नजिक नजिक पनि बस्नु भएको छ। खुसी लाग्यो। अरू केही भन्नु छ जोगदिल गुरु? हजुरको केही भन्नु बाँकी छ?
अब अरूको लागि चाहिँ जति गुरुले भन्नुभएको कुराहरू पुग्दै नै जाँदैछ, पुग्दै जाँदैछ। त्यसो भएको नै हामी निश्चितै मानिराखेको छौँ। र संसारमा गुरुले धेरै घटना हुन्छ भन्नुभएको कुरोहरू पनि पुग्दै जाँदैछ। र अमेरिकामा पनि निकै घटना भएको पत्ता लाग्यो, जहीँ तहीँ पनि अहिले घटना हुँदै जाँदैछ। गुरुले भन्नुभएको छ पहिला भविष्यवाणी गर्नुभएको कुरोहरू अहिले पुग्दै नै जाँदैछ। त्यसो भएको हुनाले यो हो रहेछ भन्ने हामी पत्ता लगाइसकेको छौँ। र अहिले चारै वर्ष मान्छे भोलि यही ठाउँमा नै 4 वर्ष मान्छे सोध्नु, मलाई सोध्नु आउँछ गुरुले भन्नुभएको छ। अब सोध्नु पनि थाल्नु भएको छ, आउँदै पनि छ। र किनभने यहाँ त माङथलो हो, अवतारी गुरु बसेको त माङथलो हो, माङ बसेको ठाउँ। त्यसो भएको हुनाले गुरुले नसोधिकन नहुने दिन आइराखेको देखिएको छ। र जति पनि कोही डाक्टरले निको नपारेकोहरू पनि यो ठाउँमा निको हुँदैछ। र माङले दखल दिएको त डाक्टरले निको पार्न सक्दो रहेनछ भन्ने पत्ता लागिसकेको छ। र विश्वलाई शान्तिको निम्तिको लागि, शान्तिको देशको लागि, शान्ति गर्नुको निम्तिको लागि अवतारी गुरु जन्मिँदो रहेछ। र हाम्रो किराँत कुलमा अवतारी गुरु जन्मिनुभयो, गुरुआमा जन्मिनुभयो, यो सबै मानव जातिको निम्तिको लागि। किराँत मात्रै नभएर मानव जाति सबै हामीले पनि पत्ता लगाइसकेका छौँ। र अमेरिकाहरू पनि आउनुभयो यो ठाउँमा, र जति पनि इन्डियाबाट पनि आउनुभयो र आउँदैछ, आउँदै जाँदैछ। त्यसो भएको हुनाले गुरु भनेको अवतारी हो। यो माङसेबुङ भनेको पहिला माङ बसेको ठाउँ रहेछ भन्ने पत्ता लागिसकेको छ। र पहिला पनि 5 पन्डो जप तप गर्नुभएको ठाउँ यही ठाउँ रहेछ। पहिला ठुल्ठुलो अवतारीहरू जन्मिनु भएको पहिला पनि यही ठाउँमा रहेछ भन्ने हामीले बुझिसकेको छौँ, पत्ता लगाइसकेको छौँ हामीले पनि।
ल ठिक छ, धन्यवाद छ। अब हामी कार्यक्रमको अन्त्यतिर आइपुग्यौँ। कार्यक्रमको अन्त्यतिर आउँदाखेरि चाहिँ म यहाँ फेसबुक पेजमा, ओके, हाम्रो यो फेसबुक पेजमा हाम्रो जुन कनेक्ट किराँत नामक फेसबुक पेजबाट चाहिँ अहिले विश्वभरिबाट हाम्रो कार्यक्रम हेरिरहनु भएको छ, लाइभ सुनिरहनु भएको छ। त्यहाँबाट केही क्रिया प्रतिक्रिया छ कि, केही प्रश्नहरू छ कि भनेर मैले यसो हेरेँ, त्यस्तो केही छैन। सदा जस्तै यहाँ चाहिँ शुभकामनाका सन्देशहरू अनि अभिवादनका सन्देशहरू मात्रै रहेछ। त्यसैले गर्दाखेरि अब यो विश्वभरिबाट यो हाम्रो जुम भर्चुअलमा जोडिन आउनुभएका तुतु तुम्याङहरू हुनुहुन्छ, कसैको केही भए कौतूहलता भए कृपया हात उठाउनु होला, म लिन्छु। कोही हुनुहुन्छ? कोही पनि हुनुहुन्न जस्तो छ। भनेपछि म कार्यक्रमको अन्त्यतिर गएँ। हजुरलाई जोगदिल गुरु, हजुरलाई एउटा कुरा सोध्न मन लाग्यो। जितपुरमा महागुरु फाल्गुनन्द लिङ्गदेनज्यूले चाहिँ पानी उमार्नु भएको छ नि, त्यहाँ तपाईँ पनि जानुभएको छ होइन? जानुभएको छ, हेर्नु भएको छ, देख्नु भएको छ?
जितपुरमा पनि म पहिला गएँ, जाँदाखेरि माङदेन्ने पुजारी हुनुहुन्थ्यो, त्यता पनि गुरुले हेर्नुभएको थियो, तर त्यता पनि गुरुले मन पराउनु भएन, जग्गा मन परेन गुरुले भने भयो। र पनि अहिले जितपुरमा पनि मन्दिर स्थापित गुरुले राख्दैछ र त्यता बनिँदैछ, जाइतै बनिसक्दैछ मन्दिरहरू। अहिले गुरुले फेरि सजाउँदै लानुहुँदैछ। जम्मा 100
मैले हजुरलाई के सोध्न खोजेको थिएँ भने, उहाँले माङदेने माइला भनेको चाहिँ नरप्रसाद लिङ्गदेन जितपुरको माङिमको प्रमुख माङसेवा साबा उहिले महागुरुले नै राख्नु भएको थियो, उहाँको बारेमा कुरा गर्दै हुनुहुन्थ्यो। मैले उहाँलाई सोध्न चाहिँ के खोजिरहेको थिएँ भने, महागुरुले पानी उमार्नु भएको ठाउँ छ जितपुरमा, त्यो ठाउँमा पनि तपाईँ जानुभएको छ, त्यसको बारेमा केही थाहा छ भनेर सोध्न खोजेको थिएँ। थाहा छ तपाईँलाई केही?
महागुरुले पानी उम्राउनु भएको ठाउँ पनि मैले हेरेँ। अहिले त ससुरालीहरूले नै त्यो एउटा सानो कुटी जस्तो बनाउनु भएको रहेछ, त्यो महागुरुले उमार्नु भएको पानीमा छेउमा बनाउनु भएको रहेछ, त्यहाँ पनि हेरेर
म त्यहाँ हजुरलाई मैले किन यो कुरा कोट्याएँ भने, यो प्रसङ्ग अलिक अगाडि आएको थियो एउटा। त्यहाँ त्यो जितपुरमा जहाँनिर महागुरुले पानी उमार्नु भएको थियो, त्यो पानी उमारेको ठाउँमा चाहिँ एउटा माङ्गिम बनिएको छ, फाल्गुनन्द माङ्गिम भन्ने देवप्रकाश लिङ्गदेनले बनाउनु भएको छ हङकङबाट फर्किएपछि। र त्यतिखेर त्यो माङ्गिम बनाउने बेलामा चाहिँ माङ्गिम बनाएपछि त्यसलाई उद्घाटन गर्दाखेरि चाहिँ सेवा गर्दाखेरि तपाईँ नै जानुभएको थियो होला, अथवा भनौँ त्यो त्यतिखेर।
गुरुसँग हामीहरू आएको थियौँ,
अनि त्यो त्यतिखेरको स्थिति यसो सम्झना छ तपाईँलाई, त्यहाँनिर कस्तो अवस्था आएको थियो भने?
त्यो हामी गुरुसँग आएको थियौँ, तर कुन साल हो त्यो चाहिँ थाहा भएन।
होइन, मैले हजुरलाई बताउन खोजेको थिएँ किनभने यो हाम्रो बसी बिहालो कार्यक्रममा बजिसकेको छ, आइसकेको छ। त्यहाँनिर चाहिँ तपाईँ प्रमुख माङसेवा सभा भएर जानुभएको थियो, गुरु जानु भ्याउनु भएन, तपाईँ जानुभएको थियो प्रमुख माङसेवा सभा भएर। त्यतिखेर जाँदाखेरि चाहिँ त्यहाँ ओछ्यान लगाइदिएर त्यहाँ सुत्दाखेरि चाहिँ सुत्नै नसकेको घटना सम्झिनु भएको छ अहिले कि बिर्सिसक्नु भयो? केहीले तर्साएको जस्तो गरेको बिर्सिनु भयो होला?
त्यो अलिकति यसो कोही देवी देवताहरू छ भन्ने अलिकति पत्ता लाग्यो र को अमुक्तिहरू पनि थियो कि जस्तो पनि पत्ता लाग्यो। त्यति बेला गुरुले मलाई लानुभएको थियो प्रमुख। त्यति बेला कस्तो लाग्यो भने गुरुले सोध्नुभयो, यहाँ त कोही अमुक्ति भएको जस्तो पनि लाग्यो गुरु, र माग पनि छेछेती भएको ठाउँ नै रहेछ, तर अलिकति कोही अमुक्ति भएको मान्छे पनि रहेछ। मलाई अलिकति त्यहाँ निन्द्रा पनि दिएन त्यति बेला।
ठिक छ, मैले यो सानो अन्तिममा जाँदा जाँदै किन प्रश्न राखेँ भने यहाँ मेरोमा अहिले पछिबाट मेसेज आयो कि यो कुरा मैले बिर्सेर रहेछु, यो निकै अगाडि उठेको थियो। त्यहाँ जितपुरकै पार्वती मरोमाबाट जुन हामीले बसी बिहालो कार्यक्रममा ल्याएका थियौँ, खत्रक्पा फुलुङ्गीको संरक्षणकर्ता भनेर जुन ल्याएका थियौँ, तपाईँहरूले पक्कै सुन्नुभएको होला। त्यतिखेर उहाँले चाहिँ जितपुरको त्यो पानी उमारेको ठाउँमा, मागुरले पानी उमार्नु भएको ठाउँमा चाहिँ उहाँले नाग देख्नु, सर्प देख्नु भएको अथवा नाग देख्नु भएको, त्यस्तै गरी दियो बलिरहेको देख्नु भएको थियो। त्यहाँनिर चाहिँ हाम्रो त्यो त्यहाँ माङ्गिम बनाउने क्रममा चाहिँ अथवा त्यसको उद्घाटन गर्ने क्रममा चाहिँ जोगदिल साम्सुहाङजी जानुभएको थियो र त्यहाँनिर त्यो पोखरीको छेउमा, त्यो अथवा पोखरी भन्छ त्यसलाई चाहिँ, त्यहाँ छेउमा ओछ्यान लाएर सुताउँदाखेरि चाहिँ उहाँ सुत्न नसक्नु भएको भन्ने कुरा आएको थियो। रातभरि के केले तर्सायो भन्ने थियो। त्यही भएर आज जोगदिल साम्सुहाङजी आउँदाखेरि झन्डै सोध्न बिर्सिएको रहेछ। अहिले मैले उहाँलाई सोधेँ, उहाँले त्यो भन्नुभयो माङ अलिक क्षति भएको ठाउँ रहेछ त्यो, र अर्को कुरो चाहिँ त्यहाँ केही अमुक्ति पनि छ कि भन्ने कुरो उहाँले शङ्का गर्नुभयो। ल जोगदिलजी, हजुरलाई धन्यवाद छ आइदिनु भयो। अब कसैको केही छ, हजुरहरू मध्ये कसैको केही प्रश्न छ भने कृपया हात उठाउनु होला, म लिन्छु, नत्र म बिदा माग्नेतिर जान्छु। हजुरहरू कसैको केही छ?
र धन्यवाद सर।
हजुर
तपाईँ अब ससुरे राजा हुनुहुन्छ। पहिला पनि हामी निकै नै बस्यो यहाँ माङ्सेबुङमा गुरु आश्रम बस्नुभयो, त्यति बेला बातचित गर्दै नै थियौँ, बोल्दै नै थियौँ। एकखेप पनि बसियो र त्यस्तै जुगले गर्दा त्यस्तो गर्दो रहेछ। र सरलाई त्यहाँदेखि जानुभएपछि भेटा साह्रो भइएको छैन पनि, काठमाडौँ बस्नु हुँदो रहेछ। अहिले सन्चो कुशलै हुनुहुन्छ र सर?
हजुर, ठिकै छ। हो, धेरै समयपछि हामी भेट भयो, आज यसरी भेट हुनु रहेछ।
ए
हामी एकछिनमा फेरि कुराकानी गर्न सक्छौँ। अहिले चाहिँ हामी यो अहिले हामी के छ भने यो हामी गफ गरेको चाहिँ सबैले देख्नुहुन्छ, सबैले सुन्नुहुन्छ, त्यसले गर्दा पछि अरू बाँकी हामी फेरि एकछिनमा कुराकानी गर्न सक्छौँ। जे होस्, हाम्रो जोगदिल साम्सुहाङजी अघि पनि मैले भने, अब हाम्रो खास साइनो सम्बन्ध पनि पर्ने हो, फुपाजु भँदै पऱ्यौँ, त्यसले गर्दाखेरि उहाँ हाम्रो लामो कुराकानी हुन्थ्यो। विशेष गरी माङ्सेबुङमा सङ्कटकालको अवस्था हुँदाखेरि हामी सँगसँगै थियौँ र अहिले अब म त यतै छु, काठमाडौँमै छु, उहाँ अहिले माङ्सेबुङ हुनुहुन्छ। यसरी भर्चुअली कनेक्टिङ किराँत भनेको यही हो। भर्चुअली रूपमा विश्वभरिका किराँत धर्मावलम्बीहरूलाई यसरी पनि जोडेर कार्यक्रम गर्न सकिन्छ, यसरी पनि गफ गर्न सकिन्छ, यी सँगै भेट भए जस्तो कुराकानी गर्न सकिन्छ भनेर हो। अहिले विभिन्न देशबाट हुनुहुन्छ। ऊ हाम्रो लीला माझीजी साङदाङिन वरुमसामा उहाँ हिँड्दै हिँड्दै सुन्दै हुनुहुन्छ, झापामा सायद गर्मी होला त्यहाँ, होइन, त्यस्तो पनि छ। अनि जस म कार्यक्रमको अन्त्यतिर आएँ। कार्यक्रमको अन्त्यतिर आउने क्रममा चाहिँ हामीले यो माङ्चोलुङ दोस्रो श्रृङ्खला हामीले बन्द गरेको छैनौँ भनेको एकतप्पाको माङ्गिमको बारेमा हामीले त्यो जुन पैसाको आह्वान गरेका थियौँ अथवा भनौँ सहयोगको अपेक्षा गरेका थियौँ, त्यो हामीले बन्द गरेका छैनौँ। त्यो हाम्रो नियमित रूपमा छ, त्यो खुल्लै छ। बिचमा हामी अलिकति बढी केमा केन्द्रित भएको छौँ भने अहिले चाहिँ हामी धर्मोपदेशको श्रृङ्खलालाई अगाडि एकदमै बढाउने क्रममा लागेका छौँ। भन्नुको मतलब किराँत धर्मगुरुज्यूले विभिन्न स्थानमा बोल्नुभएको, विभिन्न मितिमा बोल्नुभएको कुराहरूलाई चाहिँ हामीले पुरै अक्षरश टिपोट होइन कि त्यो रेकर्डबाटै हामीले पुरै लिएर, त्यसको सारांश पनि होइन, पुरै नै लिएर हामीले त्यसरी प्रकाशन गर्दै आएका छौँ। त्यो प्रकाशन गर्दै आउने क्रममा अहिले हामीले 17 भागसम्म, हाम्रो 17 भाग भनेको भाग 17वटा किताब यहाँहरूलाई देखाउन चाहन्छु। यस्तो किताबहरू यो छ, यो चाहिँ जम्मा 17वटा छ अहिले। यो सबभन्दा पछिल्लो यो होइन, त्योभन्दा अलिक अगाडिको यो यसरी छ। यो हामीले 17 भागसम्म चाहिँ अहिले माङ्सेबुङमा पुगिसकेको अवस्था छ। र अहिले हाम्रो बुकिङ भन्न अथवा भनौँ प्रकाशनको तयारीमा प्रकाशोन्मुख अवस्थामा चाहिँ हामी 31औँ भागसम्म छौँ। भन्नुको मतलब हामी 17 भागसम्म हामीले निकालिसक्यौँ, पब्लिस भइसक्यो, अरू चाहिँ हाम्रो भइराखेको छ, तर 31 भागसम्म चाहिँ हाम्रो प्याक छ। अब यदि कोही अरू कोही त्यस्ता व्यक्तिहरू म पनि यो प्रकाशनको लागि सहयोग गर्न चाहन्छु भन्नुहुन्छ भने चाहिँ अब 32औँ भागदेखि उता खाली छ, यहाँहरू जो कोही पनि हामीसँग जोडिन सक्नुहुन्छ। अहिले चाहिँ 31औँ भागसम्म छ। 31औँ भागसम्मको लागि यहाँहरूलाई जानकारी गराएँ। त्यो चाँडै नै करिबन अर्को हप्तातिर फेरि अब 4 भाग हाम्रो माङ्सेबुङ जान्छ। करिबन हप्ता हप्ता दिनमा 4-4 भागहरू माङ्सेबुङ गइराखेको हुन्छ। त्यो चाहिँ यहाँलाई जानकारी गराएँ माङ्सेबुङमा, किनभने गुरु आश्रम जान्छ सबैभन्दा पहिला र गुरुज्यूले चाहिँ हाम्रो फिजिकल लाइब्रेरी अथवा भनौँ हाम्रो यो डिजिटल लाइब्रेरी त छँदैछ, अर्को हामी एउटा फिजिकल लाइब्रेरी पनि हामी स्थापना गर्न खोजिरहेको छौँ। भन्नाले देखिने गरी एउटा लाइब्रेरी माङ्सेबुङमा हुन्छ अथवा कहाँनिर स्थापना गर्न खोज्दैछौँ, त्यसमा चाहिँ गुरुजीको हस्ताक्षरित त्यो प्रत्येक हाम्रो धर्मोपदेश श्रृङ्खलाहरू चाहिँ त्यहाँ सुरक्षित रहनेछन्। त्यो पनि यहाँहरूलाई जानकारी गराउँदै यो माङचोलुङको दोस्रो श्रृङ्खलाको यहाँहरूलाई भने त्यो एकतर्फको जुन थियो त्यो हाम्रो नियमित रूपमा चलिरहेको छ। हामी अलिकति व्यस्त चाहिँ अहिले धर्मोपदेशको श्रृङ्खलाहरू प्रकाशन जुन हाम्रो निश्चित साँच्चै नै उद्देश्य हो त्योतिर हामी लागिरहेका छौँ। र माङचोलुङ दोस्रो श्रृङ्खलामा यहाँहरूलाई फेरि पनि बताउन चाहन्छु, त्यहाँ चाहिँ इलामको फाकपोक्तुम गाउँपालिका अन्तर्गतको रूपाटार, एकतर्फको रूपाटार भन्ने ठाउँमा माङिम बनिसकेको छ र किराँत धर्मगुरुज्यू गुरुआमाज्यूले नै त्यो शिलान्यास गर्नुभएको र उहाँहरूले नै उद्घाटन गरिसक्नु भएको छ। त्यतिखेर तत्कालीन अर्थमन्त्री पनि हुनुहुन्थ्यो र त्यही ठाउँमा महागुरुको शालिग पनि राखिएको छ। त्यस्तै गरी त्यहाँनिर फाल्गुनन्द गुफा छ, अलिक तलतिर आयो भने महागुरु नुहाउनु भएको धारा छ। तिनीहरू सबै चाहिँ के छ भने अन्तिम रूप लिन पाएको छैन। त्यो सँगसँगै अर्को गुरुज्यूको आश्रम पनि बनिराखेको छ। तिनीहरूले चाहिँ के छ भने विशेष गरी नेपालको अस्थिर राजनीति र यो कोभिडको कारण चाहिँ आर्थिक रूपमा केही कठिनाइ भएकोले गर्दा त्यो अन्तिम रूप दिन पाएको छैन। करिब 80% काम सकिएको छ, 20% काम सकिएको छैन। त्यसको लागि चाहिँ हामीले आह्वान गरेको थियौँ भर्चुअल कनेक्टिङ किराँत मार्फत। उहाँ त्यहाँको अध्यक्ष पञ्चबहादुर योङयाङजी नै आउनु भएको थियो र हामीले यसको लागि चाहिँ सङ्कलन क्रम जारी रहेको यहाँलाई जानकारी गरायौँ र त्यो सङ्कलन क्रम जारी रहेको यहाँलाई जानकारी गराउँदै म सम्भवतः अर्को अङ्कदेखि चाहिँ त्यो नामले प्रकाशन गरेर नामले सुनाउन चाहन्छु। र अहिले चाहिँ मैले यहाँलाई त्यो जानकारी गराएँ। यदि कोही हुनुहुन्छ भने कृपया माङ हुवा होइन यो त्यसको लागि चाहिँ तपाईँले दिन सक्नुहुन्छ। त्यो भनेको चाहिँ गुरुज्यू र गुरुआमाज्यूले चाहिँ विशेष गरी 108वटा शालिगहरू चाहिँ राख्ने भन्ने प्लानिङ गर्नुभएको छ। त्यो मध्येको एउटा शालिग त्यो पनि हो र त्यसलाई चाहिँ त्यो अधुरो काम हुँदैछ भने त्यसलाई अधुरो हुन नदिउँ, अपुरो हुन नदिउँ, त्यसलाई पुरा गर्न तपाईँ हामी सबै कमर कसेर लागौँ भन्ने हो। त्यसको लागि यथासक्दो सबैले माग सङ्कलन गरौँ, आफ्नो काम आफै गरौँ। यहाँहरूलाई एउटा जानकारी गराउन चाहन्छु, एकदमै तपाईँहरूले कुनै पनि एउटा विकासवादी होइन अथवा विकास सम्बन्धी डेभलपमेन्ट सम्बन्धी काम गरेको अथवा चिन्तन गर्ने व्यक्ति जो कोहीलाई सोध्नुभयो भने पनि, अरू देशको त मलाई थाहा छैन, तर नेपालकोमा हेर्नु भने रिसर्च गर्ने त्यस्तो व्यक्तित्वहरूलाई सोध्नुभयो भने उहाँहरूले सिधै भन्नुहुन्छ आफ्नो काम आफै गर्नुपर्छ। नेपालमा पनि आफ्नो काम नेपालीहरूले आफै गर्नुपर्छ, त्यो विदेशीहरूको मुख ताक्नु हुँदैन। त्यो ताक्ने बित्तिकै के हुन्छ भने त्यसमा धेरै शर्तहरू हुन्छ, टर्म्स एन्ड कन्डिसन्सहरू भन्छ होइन, शर्तहरू हुन्छ त्यहाँ, त्यसले अप्ठ्यारो हुन्छ। त्यसले गर्दाखेरि हाम्रो पनि यो मागको काम हो कि त्यसले गर्दाखेरि किराँत धर्मले हामी आफै जागौँ, कसैको मुख नताकौँ। यस्तो विशेष गरी माङिमहरू गुरु आश्रमहरूको लागि चाहिँ हामीले गुरु आश्रमहरू माङिमहरू बनाउनलाई मलाई लाग्छ कसैको मुख ताक्नु पर्दैन। हामी विश्वभरका किराँत धर्मले मिल्यौँ भने धेरै पनि दिनु पर्दैन, अलिअलि माग गऱ्यौँ भने पनि मजाले सबै पुग्छ र किराँत धर्मगुरुज्यू र गुरुआमाज्यूको सपनाले पनि साकार रूप लिनेछ भन्ने मैले ठानेको छु र पक्कै पनि यो यहाँहरूले बुझ्नुहुन्छ भन्ने मैले ठानेको छु। ल, म कार्यक्रमको अन्त्यमा आएँ। हामीले हाम्रो यो आजको कार्यक्रममा हामीलाई हेरिरहनुहुने, सुनिरहनुहुने विश्वभरका किराँत धर्मावलम्बी तथा शुभचिन्तकहरू, जसले भर्चुअल कनेक्टिङ किराँतको कनेक्ट किराँत नामक फेसबुक पेजबाट र त्यो फेसबुक पेजबाट सेयर भएर विभिन्न फेसबुक लगायत सामाजिक सञ्जालहरूका विभिन्न माध्यमहरूबाट सुनिरहनुहुने, हेरिरहनुहुने, त्यस्तै गरी रेडियो माङसेबुङबाट हामीलाई प्रत्यक्ष रूपमा सुनिरहनुहुने सम्पूर्ण हाम्रो दर्शक तथा श्रोताहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी ज्यादै व्यस्त समयको बावजुद पनि आजको यो कार्यक्रमको निम्तोलाई स्वीकारेर आइदिनु हुने साङदाङगेन वरुम साबा, किराँत धर्मगुरुज्यूको फुपाज्यू पनि, गुरुआमाज्यूको चाहिँ मामा पनि होइन, र किराँत धर्मको एउटा इतिहासमा सदैव उल्लेख्य नाम रहिरहने, एउटा सुनौलो अक्षरले नाम कोरिरहने एउटा व्यक्तित्वको रूपमा हुनुभएको छ जोगदिल साम्सुहाङजी। उहाँ साङदाङगेन वरुम साबा पनि हुनुहुन्छ। उहाँको आज यो भिडियो डकुमेन्टेसन गर्न पनि हामीले सफल भयौँ, उहाँलाई कम्तीमा एउटा परिचय गराउन सफल भयौँ। विस्तृत रूपमा किराँत धर्मगुरुज्यूको, गुरुआमाज्यूको जीवनी लेखनको क्रममा उहाँको विस्तृत रूपमा फाल्टै अन्तर्वार्ताहरू त लिइन्छ नि। एउटा एउटा अघि त मैले अलिक माथि माथि मात्रै सोधेँ नि, सतही मात्रै सोधेँ, तर भित्री रूपमा नि एउटा सानो सानो कुरा पनि केलाउँदै त्यसपछि सुरु हुन्छ। उहाँ हैन, जिउँदै हुँदा अथवा हाम्रा यस्ता व्यक्तित्वहरू हस्तीहरू धेरै हामीले बटुल्दैछौँ, उहाँहरू जिउँदै हुँदाखेरि नै, उहाँहरू रहँदैखेरि नै सबै कुराहरू हामीले लिँदै जानुपर्छ, किनभने भोलि यो ठुलो सम्पत्ति हुन्छ। अहिले यो अहिले हामी जोगदिल साम्सुहाङज्यू र म गफ गरिरहेको छौँ, यो त्यति कसैको लागि महत्त्व नहोला, तर ए त्यो गफ गरेको त्यो के हो र भन्ने हुन्छ। तर हेर्नुहोस् अबको 40-50 वर्षपछि यो एकदम ठुलो सम्पत्ति हुन्छ यो, होइन? त्यस्तो हुन्छ कि आफैमा त्यति महत्त्वपूर्ण बोक्छ यो कुराले, होइन? त्यतिखेर न म हुन्छु न उहाँ हुनुहुन्छ। यहाँ हाम्रो यहाँ जतिजनाको अहिले अनुहार लाइभमा देखिरहेको छ, तपाईँहरूको कतिजनाको त अनुहारै हुँदैन होला त्यतिखेर, हामी अस्तित्वमा रहेकै हुँदैनौँ, होइन? त्यस्तो अवस्था कति महत्त्वपूर्ण हुन्छ क्या। त्यही भएर यो भिडियो डकुमेन्टेसन महत्त्वपूर्ण छ। हाम्रो किराँत धर्मको डिजिटल लाइब्रेरी हामीले खोलेका छौँ, त्यसमा सधैँ सधैँ यो सुरक्षित भएर रहिरहन्छ। ल, त्यो कार्यक्रमको लागि जे समय दिएर आइदिनु भयो जोगदिल साम्सुहाङज्यूलाई म यो भर्चुअली कनेक्टेड किराँतको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु र विश्वभरका तुत्तु तुम्याङहरू जो यहाँ जोडिनु भयो उहाँहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र अन्त्यमा इष्टदेवी युमाको नाममा पूर्वतर्फ फर्केर धुप पोल्न नबिर्सौँ, सुरक्षित रहौँ है त। तुम्मै सेवारो किराँत हाङसाम साम्यो तियाहा।
क्या।